हाम्रो परम्पराको कुरा गरेको मैले। हिँड्दैछ पाइलो मेट्दैछ, हिँड्दैछ पाइलो मेट्दैछ हाम्रो मिटिङहरू। म मुख्यमन्त्री हुँदाखेरि मुख्यमन्त्रीबाट पहिलोचोटि राष्ट्रिय विकास समाधान समिति मुख्यमन्त्री राखेको थियो। त्यो बैठकमा पहिलो पटकको बैठकमा चाहिँ धेरै समस्या थियो तल प्रदेशमा र जग्गा प्राप्त गर्ने कुरा, नयाँ योजना ल्यायो, जग्गा चाहिँ चाहियो, माथिबाट जग्गै नआउने। अब हाम्रो देशमा के छ भने झन्डै झन्डै 60% मान्छेहरूलाई पाल्नुपर्ने स्थितिमा आइसक्यौँ हामी। 0देखि 18 वर्षसम्मको बालबालिका किशोर किशोरलाई राज्यको दायित्व हुन्छ, तिनीहरूलाई शिक्षा दीक्षा दिने कुरा सबै कुरा। अब भनी के अरे आइसक्यो 60 वर्ष धेरैमा, अहिले जेनरल 68 होला, अरू चाहिँ तपाईँको विशेष चाहिँ सुविधा दिएको होला 60 वर्ष भइसक्यो। भत्ता खाएर बस्ने मान्छे मात्रै 70-80 लाख भइसक्यो। हिसाब गर्नुभएको छ कहिले तपाईँहरूले? यो कुरोको चाहिँ त्यसैले हामीले जसले कमाउन सक्छ, कमाउन सक्नेले कमाउनु पऱ्यो, कमाइदिनु पऱ्यो नि त। वृद्ध भत्ता दिनै पऱ्यो, एकल महिला भत्ता दिनै पर्छ, अब के अरे अपाङ्गता भत्ता व्यवस्था गर्नै पर्छ। यी हराउन लागेका राउटेहरूलाई चाहिँ भत्ता खुवाएर चाहिँ राख्नै पऱ्यो, दिनै पऱ्यो। किन त्यसलाई के अरे ल्याउनु पऱ्यो, आधुनिक जीवनमा ल्याउनु पऱ्यो, होइन? अरू एजेन्डा होला क्या, मध्य पहाडी लोकमार्ग बनाउने या चाहिँ कालीगण्डकी कोरिडोर बनाउने एजेन्डा त होला, होइन? त्यो राष्ट्रिय गौरवको आयोजनै हो। राष्ट्रिय गौरव भन्दा नि सुपर गौरवको चाहिँ आयोजना चाहिँ डिजिटल नेपाल हो मेरो मान्यता। त्यसको लागि चाहिँ कार्यक्रम पनि पेस गर्नु छ, हामीले नीति पनि बनाएको छ, के पनि बनाएको छ, बजेटै छैन। त्यसो हुन्छ त आज। त्यस कारणले म अर्थ मन्त्रालयको प्रतिनिधिको ध्यान आकर्षण गरेको मैले है, अनि हाम्रो मान्यज्यूको त झन् भयङ्कर ध्यान आकर्षण गरेको। अबको दिनमा चाहिँ यो चाहिँ एकदमै के अरे मुख्य चाहिँ एजेन्डा लिएर चाहिँ बोक्नु पऱ्यो। र दोस्रो कुरा चाहिँ हामीले भनेकै छौँ कि त्यो आफ्नै सेटेलाइटभित्रको चाहिँ प्रोस एन्ड कन्स होला या त्यसको चाहिँ सकारात्मक नकारात्मक कुरा होला, तर जे भए पनि देश सबभन्दा ठुलो कुरा हो। देशको प्रतिष्ठा गौरव भनेको आफ्नो चाहिँ स्वतन्त्रता भनेको आफ्नो स्वाभिमान भनेको सबभन्दा महत्त्वपूर्ण विषय। त्यसमा कुनै चिजको चाहिँ कम्प्रोमाइज गर्न सक्दैनौँ हामी।
कतिपय कामहरू सम्पन्न नहुने, बजेट खेर जाने, कतिपय काममा बजेट होइन काम हुने तर बजेट नपुग्ने, यो किसिमको विरोधाभास, कन्ट्राडिक्सनका कुराहरू यहाँ छन्।
बेरोजु फर्च्युट गर्ने, अघि पनि यहाँ सूचकमा बेरोजु फर्च्युटमा प्रगति नै हुन नसकेको, जिरो प्रगति देखाएको छ। यो हाम्रो कारणभन्दा पनि हामीभन्दा माथिल्लो निकायको कारणले गर्दा यो भएको हो। तैपनि हाम्रो निकायमा रहेका बेरोजुहरू जुन असुल गर्नुपर्ने छन्, सैद्धान्तिक बेरोजुहरूको सन्दर्भमा हामीले त्यसलाई फरफारक गर्नुपर्ने विषय छ, त्यसको तयारी गर्ने र आफूमा आएका, आफ्नो निकायमा आएको गुनासोलाई चाहिँ यथाशक्य सुनवाई गर्नेतर्फ ध्यान दिन म अनुरोध गर्दछु।
हाम्रो परम्पराको कुरा गरेको मैले। हिँड्दैछ पाइलो मेट्दैछ, हिँड्दैछ पाइलो मेट्दैछ हाम्रो मिटिङहरू। म मुख्यमन्त्री हुँदाखेरि मुख्यमन्त्रीबाट पहिलोचोटि राष्ट्रिय विकास समाधान समिति मुख्यमन्त्री राखेको थियो। त्यो बैठकमा पहिलो पटकको बैठकमा चाहिँ धेरै समस्या थियो तल प्रदेशमा र जग्गा प्राप्त गर्ने कुरा, नयाँ योजना ल्यायो, जग्गा चाहिँ चाहियो, माथिबाट जग्गै नआउने। मैले नत्र त्यो पहिलो वर्षै के अरे गण्डकीको सिंहदरबार बनाइसक्थेँ। जग्गा सिफारिस गरेर पठायो, जग्गा कता हो कता हो। अनि जङ्गल उपयोग गर्ने कुरा, मेरो बाटो नै धेरै बनेन। मुख्यमन्त्रीको पालिका केन्द्र जोड्ने बाटो थियो, हामीले 50वटै पालिकामा केन्द्र जोड्ने बाटोको एउटा अभियान थियो हाम्रो। इआईको रिपोर्ट चाहिँ वन मन्त्रालयले चाहिँ 2 वर्ष लगाउँदाखेरि प्राप्त नपठाएर त्यो रोकिरहेको छ अहिलेसम्म पनि। यस्तो धेरै समस्या। अनि ढुङ्गा गिटी बालुवाको चाहिँ तपाईँको 72 72 शुल्क कसले उठाउने, कसरी उठाउने, के गर्ने भन्ने कुरामा यस्तो बारेमा चाहिँ 6वटा निर्णय गरेको थियो, महत्त्वपूर्ण निर्णयहरू। कर्मचारी कति कति दिनसम्म भित्र पठाइसक्ने यस्तो चाहिँ थियो कुरा। त्यो ऐनको चाहिँ मोडल कानुनहरू कति दिनभित्र पठाइसक्ने भनेर निर्णय गरेको थियो। 3 महिनाको चाहिँ समय दिएको थियो कि त्यो सायद 45औँ बैठक थियो हाम्रो। 46औँ बैठकमा आउँदाखेरि पनि 6वटा चाहिँ के अरे ती निर्णयहरू एउटा पनि पूर्ण नभएको। त्यस कारणले हामी गफ गर्ने चाहिँ बानी छ हाम्रो, बैठकै बैठक गर्ने बानी छ। कामको हिसाब गर्ने हो भने बैठकमा मात्रै हामी करिब करिब 20 वर्ष समय बिताउँछौँ होला।
टोटल समयको। त यो चाहिँ के अरे प्रवृत्ति हामीले छोड्नु पऱ्यो भनेको मैले। जे जे निर्णय गर्छौँ मसिनो गरेर छलफल गरेर निर्णय गर्ने, समस्या पहिचान गर्ने, त्यो समस्या केन्द्रित भएर चाहिँ काम गर्ने कि त्यसो भने त्यसको परिणाम आउँछ, नत्र भने परिणाम आउँदैन। आयो, भाषण गऱ्यो, गफ गऱ्यो। अहिले त छँदैछ पावर पोइन्ट, पहिले जस्तो चाहिँ ए किताबहरू भनिराख्नु परेन, पावर पोइन्टमा बाबुरामजीले गरिरहेको छ, भेटा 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 भेटा, सारा गरो सारा गरो, होइन, सकियो। यो चिज अन्त्य हुनुपर्छ, यस्तो चाहिँ शैली चाहिँ अन्त्य हुनुपर्छ, तरिका त प्रविधि प्रयोग गर्नु पऱ्यो होइन। र अब हामीले यो यस्तो मन्त्रालयगत चाहिँ विकास समस्या समाधानको बैठक गर्दाखेरि प्रत्यक्ष अहिलेसम्म देखिरहेको त्यसको समाधान हुन नसकेको विषयहरू के के छन् भनेदेखि यो पुँजीगत खर्च क्षमतै छैन भएन हाम्रो। अहिले धेरै धेरै चाहिँ हाम्रो चाहिँ के अरे विभिन्न चाहिँ के अरे संस्थाहरू छन् नि, विभागहरू छन् हाम्रा, केन्द्रहरू छन्, संस्थाहरू छन्, एकाध दुई बाहेक त्यसको पनि धेरै एकदम धेरै परिणाममुखी या चाहिँ धेरै चाहिँ रकम साह्रै चौपटै भएको उत्पादनमा चाहिँ के अरे त्यसले ठुलो योगदान दिने या हाम्रो व्यवसायमा ठुलो योगदान दिने, राजस्व चाहिँ अभिवृद्धि गर्ने या गरिबी निवारण गर्न त्यसको कन्ट्रिब्युसन हुने कुरा होइन कि सामान्यतया यस्तो थोरै थोरै जे होस् ती जो जो संस्थाले राम्रो गरे तिनलाई त धन्यवाद दिनु पऱ्यो, धन्यवाद छ, म किन कन्सियस गर्छु, उहाँलाई हामीले इन्सपायर गर्नु पऱ्यो जसले राम्रो काम गरेको छ। तर त्यसको पनि आउटपुटको चाहिँ सबै चाहिँ चिजको त्यसको भार हेर्दाखेरि धेरै कम थियो। त्यस कारण धेरै जस्तो चाहिँ हाम्रो चाहिँ के अरे कामहरू कुन चाहिँले 50% पुऱ्याएन अथवा 50% पुरै गरेन छ। पुँजीगत खर्च 50% पुऱ्याउन नसक्ने कारण के हो त्यो भन्नु पऱ्यो, त्यो चाहिँ के अरे त्यहाँको प्रमुखहरूले के कारण हो? जनशक्ति जस्तो उदाहरणको लागि एक दुईवटा त भन्न सकियो, हामी पनि जिम्मेवार छौँ, यो मन्त्रालय जिम्मेवारी छ, मन्त्री जिम्मेवार छ, सचिव जिम्मेवार हुनुहुन्छ, त्यसको चाहिँ सहसचिव जिम्मेवार होला। त्यो चाहिँ जुन एकीकृत चाहिँ डेटा व्यवस्थापन केन्द्र छ त्यसको हामीले अहिलेसम्म कर्मचारीको राम्रो व्यवस्थापन गर्न सकेका छैनौँ। नयाँ ऐन बनायो, मर्ज भयो, त्यसको हाम्रो तहबाट जति चाँडै चाहिँ हुनुपर्ने हो त्यो वर्ष हुन नसकेको कारणले गर्दाखेरि त्यहाँ काम चाहिँ हुन सकेन भन्ने कुरा मान्न सकिएला। त्यो त झन् झन्डै जिरोमै छ होला त्यसको प्रगति विवरण, होइन? अनि सुरक्षण मुद्रणको पनि जिरो जिरोमै छ, त्यसमा पनि हामीले के न के लिनु पर्ला। तर त्यसको प्रमुखै अहिले त जेलमा हुनुहुन्छ फेरि, होइन? त्यो कारणले आदि इत्यादि के के कारणले त्यो पनि अवरुद्ध छ। तर अरू चाहिँ अरू किन नगरेको, गर्नुपर्छ नि तपाईँहरूले। जनशक्ति चाहिँ भएन, राम्रो चाहिँ हामीलाई चाहिने जनशक्ति भएन भने मन्त्रालयमा भन्नु पऱ्यो, भन्न आउनु पऱ्यो तपाईँले। बिना हिचकिचाहट तपाईँलाई त्यो सुविधा छ क्या, त्यो प्रिभिलेज तपाईँहरूलाई छ, किन तपाईँ त्यहाँको चाहिँ मुख्य जिम्मेवार हो नि तपाईँहरू। आफूमाथि परिआएको समस्या चाहिँ मन्त्रीसँग या सचिवसँग भन्ने चाहिँ तपाईँको दायित्व पनि हो, तपाईँको अधिकार पनि हो, तपाईँले त्यो भन्नु गर्नुपर्छ। त्यसो गरेर देखिँदैन हामीले समस्या चाहिँ धेरै के अरे नराख्ने। अर्को कुरा या त व्यवस्था के हामीले पनि हेर्नुपर्ने छ, या त व्यवस्थापकीय या चाहिँ त्यहाँको चाहिँ लिडरसिपको समस्या हो कि त्यो लिडरसिपले सबै आफ्नो टिमलाई चाहिँ इन्सपायर गरेर चाहिँ युनिफाइड ढङ्गले काम गर्न नगर्ने या चाहिँ त्यहाँ पिन पोइन्ट भएर त्यो समस्याको समाधान गर्नेतिर लाग्ने चाहिँ नेतृत्वको क्षमता या त्यसको के अरे उत्साह के के भन्छौँ हामी, होइन, गतिशीलता, इमान्दारिताको चाहिँ अभाव हो कि या त लिडरसिपको या व्यवस्थापनको कमजोरी छ त्यहाँ, या त चाहिँ तपाईँको त्यहाँ जनशक्तिको अभाव छ भन्नु पऱ्यो, या त कुनै नीति कानुन चाहिँ जो चाहिँ के अरे त्यसको लागि हामीले त्यो गाइडलाइनको रूपमा त्यसको आधारमा तपाईँले हिँड्नुपर्ने हो, त्यो चाहिँ हामीले यहाँबाट चाहिँ राम्रोसँग चाहिँ बनाउन नसकेर या चाहिँ तपाईँको त्यो आउटडेटेड भनौँ अब होइन, त्यस्तो चाहिँ ऐन कानुनले पनि प्रभाव पारेको हुनसक्छ। जे हो तपाईँले जे हो त्यही भन्नु पऱ्यो। अहिलेसम्म तपाईँले भन्नुभएको रहन्छ धेरै जस्तो होइन। म दरबन्दी हुनुहुन्छ, राज सिद्धराज हुनुहुन्छ, राजसभाको कानुन के अरे 18 सालको होइन, 18 सालको कानुन अहिलेसम्म चेन्ज भएन, यो चाहिँ समयानुकूल भएन। यो त्यत्रो दुनियाँ बदलिसक्यो, सारा बदलिसक्यो, किन नबन्नु भयो तपाईँहरूले? तपाईँहरू आएको कति वर्ष भन्नुहोस् त? लो हामीलाई चाहिँ नीतिले चाहिँ नीति नै स्पष्ट भएन राजसभाको, नयाँ नीति आउनु पऱ्यो, त्यो नीति भएर नयाँ कानुन बन्नु पऱ्यो, पुरानो कानुन अवलोकन गर्नु, पुरानो गर्नु पऱ्यो, त्यसलाई संशोधन गर्नु पऱ्यो भनेर किन नभने तपाईँले? र नियमले यो चाहिँ समात्यो, यो चाहिँ खालको दरबन्दी मान्छे चाहियो हामीलाई, देखिन्छ नि त त्यहाँ दरबन्दी अलिकति के अरे दरबन्दीको चाहिँ धेरै आवश्यक देखिन्छ। मैले उहाँहरूलाई मात्रै यहाँ चाहिँ ट्याक्कै देखेर भनेको, अरूलाई पनि हो त्यो कुरा, सबै त्यही यही प्रवृत्तिका प्रकृतिको कुराहरू सबैलाई हो है। त्यस कारणले चाहिँ धेरै थोरै हामी सबै जिम्मेवार छौँ, मन्त्रीदेखि लिएर सबै तपाईँहरू जिम्मेवार हुनुहुन्छ। यसलाई रियलाइज गरौँ पहिला, हामीले गरेको कमजोरीलाई रियलाइज गऱ्यो भने र आगामी दिनमा चाहिँ कमसेकम यो अब चाहिँ आर्थिक वर्ष चाहिँ 81-82 मा हामीले जति रकम त के छ र अर्थ मन्त्रालयको चाहिँ के अरे साथी यहीँ हुनुहुन्छ, हाम्रो बजेट त के दिनुभएको छ तपाईँले, होइन? बजेटै थिएन नि। एनटिसीको बजेट काटिदिनुहोस्, यता एनटिएको बजेट काटिदिनुहोस्, सबभन्दा गरिब मन्त्रालय हो हाम्रो मन्त्रालय। हामी चाहिँ धेरै गरिब छौँ, हेपिएकै छौँ हामी। त हामीले पनि भन्न नसके होला। र यहाँ त्यो के अरे प्लानिङ कमिसनको मान्य सदस्यतिर फर्केर म भन्छु, उहाँ चाहिँ के अरे आउनु भएको छ, खुसी लाग्यो। यो हाम्रो चाहिँ यो चाहिँ मन्त्रालय सम्बन्धित हेर्ने गरेर आउनुभयो होला। दुईवटा ठुलो चाहिँ के अरे महत्त्वपूर्ण इस्यु छ नि, यहाँबाट नै केही न केही कमजोरी भएको म देख्छु है। अब मन्त्री परिषदले या चाहिँ तपाईँको प्लानिङ कमिसनले पनि केही न केही कमजोरी गरे भन्ने म देख्छु, ध्यान नदिएको भन्ने देख्छु, प्रायोरिटी चाहिँ भित्र नपरेको देख्छु, होइन? डिजिटल नेपाल त आजको चाहिँ हिरो एजेन्डा हो नेपालको, अरू एजेन्डा होला क्या, मध्य पहाडी लोकमार्ग बनाउने या चाहिँ कालीगण्डकी कोरिडोर बनाउने एजेन्डा त होला, होइन? त्यो राष्ट्रिय गौरवको आयोजना हो। राष्ट्रिय गौरव भन्दा नि सुपर गौरवको चाहिँ आयोजना चाहिँ डिजिटल नेपाल हो मेरो मान्यता। त्यसको लागि चाहिँ कार्यक्रम पनि पेस गर्नु छ, हामीले नीति पनि बनाएको छ, के पनि बनाएको छ, बजेटै छैन। त्यसो हुन्छ त आज। त्यस कारणले म अर्थ मन्त्रालयको प्रतिनिधिको ध्यान आकर्षण गरेको मैले है, अनि हाम्रो मान्यज्यूको त झन् भयङ्कर ध्यान आकर्षण गरेको। अबको दिनमा चाहिँ यो चाहिँ एकदमै के अरे मुख्य चाहिँ एजेन्डा लिएर चाहिँ बोक्नु पऱ्यो। र दोस्रो कुरा चाहिँ हामीले भनेकै छौँ कि त्यो आफ्नै सेटेलाइटभित्रको चाहिँ प्रोस एन्ड कन्स होला या त्यसको चाहिँ सकारात्मक नकारात्मक कुरा होला, तर जे भए पनि देश सबभन्दा ठुलो कुरा हो। देशको प्रतिष्ठा गौरव भनेको आफ्नो चाहिँ स्वतन्त्रता भनेको आफ्नो स्वाभिमान भनेको सबभन्दा महत्त्वपूर्ण विषय। त्यसमा कुनै चिजको चाहिँ कम्प्रोमाइज गर्न सक्दैनौँ हामी। कुनै पैसामा, कुनै व्यवसायमा, कसैको चाहिँ के अरे उसमा चाहिँ कम्प्रोमाइज गर्न सक्छ? सक्दैनौँ नि हामी। आफ्नै सेटेलाइट हुने कुरा बङ्गलादेशले बनाइसक्यो आफ्नै सेटेलाइट, अर्कोले बनाइसक्यो, अर्कोले बनाइसक्यो। हामी यहाँ सधैँ पुछारमा किन बसिरहने? हामी पुछार भएर किन हेर्ने दुनियाँमा? हामीले पनि सक्दो गरिहालौँ, यसलाई कसले रोक्छ? यो फेरि चाहिँ हुँदै नसक्ने असम्भव कुरा, ओहो खरबौँ रुपियाँ लाग्ने पनि होइन होला, होइन? खरबै लागे पनि गर्नु त पऱ्यो यो राष्ट्रको लागि, देशको लागि, आजको चाहिँ के अरे दुनियाँको लागि, हाम्रो समृद्धिको लागि गर्नुपर्ने देखिन्छ। त्यस कारणले यो यसबारे पनि हाम्रो यो आजको दिनमा चाहिँ छलफल हुनुपर्ने होला। म अर्थ मन्त्रालयतिर पनि फर्केँ, प्लानिङ कमिसनतिर पनि फर्केँ। हामी चाहिँ यसको अब चाहिँ के अरे एउटा पोलिसी पनि बनाउने सकिन्छ भने यो चाहिँ सञ्चालन गर्ने एउटा चाहिँ के अरे जनशक्ति पनि व्यवस्थापन गर्नु होला, म्यानेजमेन्ट टिम पनि बनाउनु पर्ने होला। जे होस् अब चाहिँ डिपार्चर हुन्छ, त्यो डिपार्चर चाहिँ तपाईँको 0 गियरमा होइन, 1 नम्बर गियर होइन, त्यो डिपार्चर 5 नम्बर गियरमा जान्छ। अब गियर अप पनि हुन्छ, स्टार्ट पनि हुन्छ, गियर अप पनि हुन्छ, त्यो चाहिँ गर्नु पऱ्यो। यसको लागि चाहिँ महत्त्वपूर्ण भूमिका हाम्रो एनटिएको होला। एनटिसी कहाँ कहाँ त्यो भूमिका हुन्छ पूर्वाधार बनाउने कुरामा मन्त्रालयको हुन्छ। र यसमा चाहिँ यो हाम्रो विकासको समस्या को कुरा गरेको मैले, बजेट कति आयो, बजेट कसरी कार्यान्वयन गर्ने कुरो गरेको छैन यो। दोस्रो कुरा छ है। तेस्रो कुरा म धेरै अगाडिदेखि मोर देन 15 इयर्स एगो है मैले भने चाहिँ विषय के थियो भने नेपालको आफ्नै सेक्युरिटी प्रिन्टिङ प्रेस हुनु पर्यो, आफ्नो ब्याङ्क नोट यहीँ छाप्नु पर्यो, आफ्नो पासपोर्ट यहीँ छाप्नु पर्यो, यो नेसनल आइडी या के अरे नागरिकता होला के यहीँ छाप्नु पर्यो। हुलाक टिकट त सानो कुरा हो नि। अनि हरेक पटक चाहिँ यति अरबको चाहिँ तपाईँको के अरे टेन्डर गऱ्यो, त्यहाँ कहाँ कहाँ हेराफेरी हुन्छ, त्यही लोभमा त्यही लोभमा त्यही लोभमा यो प्रिन्टिङ प्रेस आफ्नो बनाउनुपर्छ भन्ने कुनै कुछ दिमागमा नआउने। किन त्यो चाहिँ के अरे गरिखाने बाटो बन्द हुन्छ आफ्नै प्रिन्टिङ प्रेस भयो भने। त्यो राष्ट्रिय स्वाभिमानको कुरा, हाम्रो सेक्युरिटीको कुरा, हाम्रो सेफ्टीको कुरा, हाम्रो प्राइड एन्ड ग्लोरीको कुरा कहाँनिर छ यहाँनिर? फेरि भरमार चाहिँ हामीले धान्नै नसक्ने पैसा लाग्ने पनि होइन रहेछ नि त, त्यो होइन रहेछ नि त। त्यस कारण चाहिँ हाम्रो आफ्नै स्ट्रङ सेक्युरिटी प्रिन्टिङ प्रेस हुनु पऱ्यो। अहिले जे जे चाहिँ अलिकति सुरु भएको छ त्यसलाई यसपटकदेखि अब हामी त्यो फेरि त्यहाँ पनि हामीले अब भयङ्कर मेगा स्टार्ट भन्नु पऱ्यो नि, मेगा डिपार्चर गर्नु पर्छ त्यसको पनि। हामीले भन्दै हुनुहुन्थ्यो हाम्रो बाबुरामजीले चाहिँ, हाम्रो सचिवजीले, राजदेवजीले के भन्दै हुनुहुन्थ्यो भने सचिवले हिजो अब त हुलाक टिकट त आफ्नै छाप्नु पऱ्यो, यहीँ छाप्नु पऱ्यो, हाम्रो सेक्युरिटी प्रिन्टिङ प्रेसले छाप त्यहीँ हुँदा भयो नि त भनेको। त्यो त सामान ल्याएर राखेको छ, त्यहीँ थन्केर बसेको छ नि, सेतो हात्ती चाहिँ सुतेर बसेको छ।
त्यो किन नगरेको थियो? त्यो चाहिँ अपरेसनमा किन नल्याएको? ल्याउनु पऱ्यो भने समस्या पऱ्यो भने चाहिँ प्लानिङलाई किन नबनेको? अर्थलाई पनि बजेटको सिफारिस गरिदिनु पऱ्यो भनेर अर्थलाई हामी भन्यो कि भनेनौँ होला चाहिँ सायद के मेरो तर्फबाट भनेको on behalf of me, on behalf of minister of this ministry मैले भन्नुपर्ने होला नि त्यो। त्यस कारणले त्यो कुरा चाहिँ फेरि समीक्षा गरेर हामीले यो अब हाम्रो चाहिँ जुन के अरे सेक्युरिटी प्रिन्टिङ प्रेस छ, सेक्युरिटी प्रिन्टिङ प्रेसलाई चाहिँ मागी खाने लुटी खाने भाँडो बनाए, त्यसलाई अब गरी खाने भाँडो बनाउनुपर्छ हामीले। आजको समस्याको समाधान त्यहाँनिर छ। त्यस कारण त्यसको चाहिँ लागि पनि तपाईँहरूले चाहिँ के अरे पनि सहयोग चाहिन्छ। अघि म तपाईँतिर हेरिरहेको छु, म उहाँतिर हेरिरहेको छु हामीलाई सहयोगको लागि। अब प्रधानमन्त्री कार्यालय चाहिँ के अरे कुनै प्रतिनिधि नआएको हुनाले म प्रधानमन्त्री त हेर्न पाइनँ मैले, किन प्रधानमन्त्रीको अनुहार मैले उहाँको अनुहारमा देख्थेँ होइन, तर दुर्भाग्य आज त्यो चाहिँ परिस्थिति जुटेन। त्यस कारणले गर्दाखेरि चाहिँ यो तिनवटा चाहिँ के अरे हाम्रो प्रोजेक्ट भन्नुहोस्, प्रोग्राम भन्नुहोस् होइन, मिसन भन्नुहोस्, त्यो हाम्रो चाहिँ हिरो मिसनहरू, एजेन्डाहरू यिनीहरू यो मन्त्रालयको। अरू मोबाइल पुऱ्याउने कुरा सारा कुरा त चलिरहेको छ नि, हामी गर्छौँ, हाम्रो एनटिएले गरिरहेको छ, एनटिसीले गरिरहेको छ होइन। अझ त्यसको क्षमता वृद्धि गर्नु पऱ्यो भन्ने कुरा क्षमता के अरे छैन। र मैले यो जेनरल तिनवटा चाहिँ कुरा राखेर यही तिनवटा कुरा चाहिँ राम्रोसँग भयो भने हामीले ई गभर्नेन्सको कुरा गरिरहेको छ नि, गुड गभर्नेन्सको, विद्युतीय सुशासनको कुरा पनि गरेका छौँ। दुर्भाग्य विद्युतीय सुशासनको अर्को चाहिँ विद्युतीय सुशासन आयोग गठन गरेको रहेछ अध्यादेशबाट, गठनादेशबाट। त्यो आयोगै किन चाहिएको चाहिँ सुशासन? त्यो सुशासन मन्त्रालय यही हो नि, यही मन्त्रालय दिए भइहाल्छ नि। किन अर्को संरचना बनाएको, स्ट्रक्चर बनाएको, कसलाई जागिर खुवाउनु थियो? मुलुकमा चाहिँ ई गभर्नेन्स कायम गर्नु थियो कि कसैलाई जागिर दिनु थियो? प्रधानमन्त्री त्यसै पनि प्रधानमन्त्री छ यो मुलुकमा, त्यो आयोगको अध्यक्ष हुनुपर्ने किन? मलाई सहअध्यक्ष पनि हुनु परेको छैन त्यो आयोगको, हुनु परेको छैन। एक सहअध्यक्ष भएर त ओसी त भइसकेँ मैले, हाजिरी त पड्काइसकेँ मैले। तर त्यो काम हाम्रै मन्त्रालयले गर्छ, त्यसको लागि अतिरिक्त संरचना चाहिँदैन। हाम्रो मन्त्रालयको तेरो मन्त्रालयले चाहिँ एउटा चाहिँ के अरे युनिट खडा गर भने युनिट खडा गरिदिन्छौँ नि हामी, त्यहाँ यतिको जनशक्ति तयार गर्ने गर्छौँ नि। यो चाहिँ हाम्रो चाहिँ अघि चाहिँ हाम्रो अर्थ मन्त्रालयले कुरो राख्नुभयो, चालु खर्च कति धेरै बढिरहेको छ भन्नुहोस् त। सबैले चाहिँ विचार गर्नुपर्छ चालु खर्च। म जस्तो मिनिस्टर सबैले, प्रधानमन्त्रीले, प्लानिङले, अर्थ मन्त्रालयले त धेरै ध्यान दिनु पऱ्यो। कति भयो अहिले 70% हो कि 71% अहिले चालु खर्च हाम्रो यो वर्षको?
70 प्लस।
जुन देशको चाहिँ चालु खर्च 70% हुन्छ, जुन देशको चाहिँ के अरे पुँजीगत खर्च 30% हुन्छ र त्यो 30% पनि तिनवटा सरकारको बिचमा बाँडिन्छ र त्यसमा पनि 50% खर्च हुँदैन। 3 खर्ब होइन छुट्याएको हाम्रो विकासमा, जम्मा कति खर्च भयो यस वर्ष? 1.5 खर्ब भयो भने होइन, त्यस्तै हो नि।
डेढ पनि अलिक पुगेको छैन।
ल भन्नुहोस् त। अनि हाम्रो विकास, हाम्रो व्यापार कहाँ बढ्छ, व्यवसाय कहाँ बढ्छ, उद्योग कहाँ बढ्छ, गरिबी कहाँ घट्छ, रोजगारी कहाँ सिर्जना हुन्छ? जुन देशमा के अरे पुँजीगत खर्चै गर्न सक्दैन, खर्चै हुँदैन, अनि के हुन्छ त त्यो देशमा? हामी क्लर्कहरू मात्रै जम्मा गरेर भएर बसेको छौँ भन्ने कुरा हुन्छ। किनभने चालु खर्च त क्लर्कहरूकै लागि हो, मिनिस्टरकै लागि हो, सचिवकै लागि हो, जिएमकै लागि हो, पिएमकै लागि हो, सारा साराको हो नि। यो चाहिँ अवस्थाबाट मुलुकलाई मुक्त गर्ने हामी सबैले सोच्नुपर्छ। यो चाहिँ तपाईँको अनावश्यक चाहिँ संरचना खडा गरेर ओभर स्टाफिङ गरेर सारा। म एउटा उदाहरण भन्छु, अहिले चाहिँ त्यो हाम्रो के हुन्छ, त्यहाँ चाहिँ ढोका एउटा चाहिँ के अरे ढोका खोल्ने मान्छे एउटा चाहिन्छ हामीलाई। म मिनिस्टरले खोल्छु, ढोका चाहिँदैन मलाई कोठा, मैले खोलिदिन्छु। ढोका खोल्ने मान्छे पिउन चाहिन्छ, टेबलमा गिलासमा पानी भर्दैन पनि अर्को पिउन चाहिन्छ। सबै अन्त्य गर्नुपर्छ यो। अनि एउटा स्टोर किपर जो छ त्यसले कम्प्युटर चलाउन जाने हुन्छ नि। अहिलेको चाहिँ के अरे युवाले कम्प्युटर चलाउन नजाने को हुन्छ भन्नु त? उसले कम्प्युटर पनि काम गर्छ। कम्प्युटर अधिकृतको छुट्टै चाहिँ दरबन्दी राखिरहेको हुन्छ सबै ठाउँमा, त्यो जरुरी नै छैन अबको जमानामा। कम्प्युटर नजान्ने मान्छे त्यो के अरे सुरुमै चाहिँ के अरे फारममै त्यसको त्यो रद्द गरिदिनु न। शाखा अधिकृतको फारम भर्दाखेरि या अर्को फारम भर्दाखेरि कम्प्युटरको काम पनि उसले गर्छ, स्टोर किपिङको थोरै काम पनि उसले गर्न सक्छ, टिप्पणी उठाउने काम पनि उसले गर्छ। एउटै टेबलबाट हुन्छ त्यो। तिनवटा टेबल किन चाहियो, तिनवटा मान्छे किन चाहियो? आधुनिक जमाना त कुरा त्यही होला नि। एउटा चाहिँ मान्छेले कम्प्युटर जान्यो भने यो अनलाइनको चाहिँ सब पर्फेक्ट भयो भने 10 जनाले गर्ने काम उही एउटै गर्छ।
अनि 1 लाख कर्मचारी किन चाहिन्छ यो मुलुकमा? 50,000मा झारे पनि के काम चलाउन सकिन्छ। त्यस कारणले हाम्रो मन्त्रालयमा यो भन्दिनँ मैले, एकदम डुप्लिकेसन र ट्रिप्लिकेसन छ संस्थाहरूको। त्यो हाम्रो आज विकासको समस्या हो। मुद्रण विभाग छ, उदाहरण मात्रै भनेको मैले, फेरि कुरा गरौँला नि, नतर्सिनु होला। मुद्रण विभाग छ, सुरक्षण मुद्रण चाहिँ केन्द्र के भन्छ, एकै ठाउँमा बसिहाल्छ नि त। किन चाहिँ के अरे धनबहादुर चाहिँ गुरुङ, धनबहादुर पी गुरुङ किन चाहियो, किन चाहियो त? एउटैले पुगिहाल्छ नि। यस्तै यस्तै के त्यो चाहिँ संरचना, नयाँ संरचना। अनि म जस्तो मन्त्री म पनि त्यही गरौँ, मलाई त्यो गर्नु थाल्यो भने तपाईँले रोकिहाल्नु होला, सचिवले रोक्नु होला, सचिवले रोक्नु होला, या कुनै चाहिँ के अरे हाम्रो जिएमहरू चेयरम्यानहरू होला, उहाँले रोक्नु होला के केही गर्न खोजे। कहिले कहिले म जस्तो मान्छेले त्यो हरकत गर्न सक्छ नि, बानी त्यही भयो हामीलाई होइन। अलिअलि चाहिँ दुई चारजना उसको मान्छे भर्ना गर्नु पऱ्यो भने एउटा संरचना खडा गरिदिन्छौँ हामी, एउटा पद चाहिँ सृजना गरिदिन्छौँ हामी। यो गर्न हुन्न, यो चाहिँ गऱ्यो भने फेरि बेठी हुन्छ भनेर भन्नु होला क्या मलाई। म त्यो स्वीकार्छु नि, फेरि नस्वीकार्ने भए मैले भन्दै भन्दिनँ, डराउनु पनि पर्दैन। म बाघ होइन, भालु होइन, अन्धविश्वासमा विश्वास, म भूत होइन, प्रेत पनि होइन। म तपाईँको एउटा अहिले मन्त्रीको रूपमा काम गरेर आएको मान्छे नै हो। त्यस कारणले खुला रूपमा चाहिँ आफ्नो कुराहरू राख्ने चाहिँ तपाईँलाई छुट छ, तपाईँलाई त्यो चाहिँ म आउनु गर्छु। र यो अब हाम्रो मन्त्रालय चाहिँ प्रेस फ्रिडमको मक्का भन्नुहुन्छ कि मदिना भन्नुहुन्छ कि, या चाहिँ तपाईँ जेरुसलम भन्नुहुन्छ कि, या चाहिँ के उता चाहिँ के हुन्छ क्याथोलिकहरूको भ्याटिकन भन्नुहुन्छ कि, या लुम्बिनी भन्नुहुन्छ कि, या काशी गया भन्नुहुन्छ कि, त्यही हो। अन्तबाट अरूबाट चाहिँ प्रेस फ्रिडम खोजेर हुँदैन। प्रेस फ्रिडमको चाहिँ इन्करेज गर्ने भन्ने होला, या त्यसलाई चाहिँ स्वायत्त गर्ने भन्ने कुरा होला, त्यसलाई व्यवस्थित गर्ने भन्ने होला, त्यसलाई सम्मान गर्ने भन्ने कुरा हामीले गर्छौँ, हामीले हो। त्यस कारण त्यसको लागि चाहिँ यो सबै चिजको लागि चाहिँ हामीले प्रेस फ्रिडमको मुख्य चाहिँ राइट टु इन्फर्मेसन चाहिँ जति धेरै महत्त्वपूर्ण चाहिँ के अरे कुरा छ अहिलेको जमानामा, त्यो सबै चाहिँ अमल गर्ने, त्यसको चाहिँ व्यवहार गर्ने चाहिँ मन्त्रालय हाम्रो मन्त्रालय हो। त्यस कारण हाम्रो मन्त्रालयमा काम गर्ने चाहिँ साथीहरूले त्यो चाहिँ कुरालाई ध्यानमा राखेर चाहिँ हामीले काम गर्नुपर्छ होला। अहिले आइटीको दुनियाँ हो, सबैलाई थाहा छ हामीले। अहिले आजको दुनियाँको चाहिँ जे चाहिँ डेभलपमेन्ट भइरहेछ, मैले भन्छु संस्कारै परिवर्तन भइसक्यो, चिन्तन प्रणाली परिवर्तन भइसक्यो, दुनियाँको धर्मै चेन्ज भइसक्यो, दुनियाँको प्रविधिमा भएको एउटा विकासले गर्दाखेरि सभ्यता चेन्ज भइसक्यो। हाम्रो मेडिकल टेक्नोलोजी र चाहिँ के अरे साइन्समा र चाहिँ तपाईँको इन्फर्मेसन के अरे टेक्नोलोजीमा जे डेभलपमेन्ट भयो, जे रिभोल्युसन भयो, त्यो रिभोल्युसनले यो मिलेनियम चाहिँ को लागि 1000 वर्ष लाग्थ्यो, यो 230, यो 30 वर्षभित्र, अझ भन्दाखेरि 20 वर्षभित्र होला। यो 20 वर्षभित्र यति धेरै चाहिँ तपाईँको संसारमा रिभोल्युसन हो कि मानव जातिको सभ्यता चेन्ज भयो। सभ्यता किन चेन्ज भयो? तपाईँको छोरा चाहिँ के अरे तपाईँ मर्ने दिनमा यहाँ आउँछ? आउँदैन। दुईवटा बच्चा चाहिँ एउटा बाबाको दुईवटा बच्चाहरू छन् होइन, एउटा चाहिँ क्यानाडामा रहेछ, एउटा चाहिँ तपाईँको के अरे जर्मनीमा रहेछ। दाजुभाइको बिचमा सल्लाह भएछ, बुवा यहाँ बित्यो, सास फेर्ने कुरा, के सास फेला पार्ने कुरा छोडेछौँ, के अरे यसो पानी खुवाउनु नै पाएन। भाइले के भन्नु दाइलाई, दाइ श्राद्ध गर्ने बेला म जान्छु, अलि क्रिया गर्ने बेला तपाईँ जानु होला हो। यो चेन्ज भयो कि भएन हाम्रो चाहिँ सभ्यतामा, हाम्रो संस्कारमा, हाम्रो संस्कृतिमा भएन? छोराछोरी त ओहो बिरामी भएपछि बाबा मेरो चाहिँ कुरेर बस्नुपर्ने चाहिँ छोराछोरी पालो गर्छ। यो आजको चाहिँ यो इन्फर्मेसन टेक्नोलोजीको कारणले जे जे ग्लोबलाइजेसन चाहिँ के अरे ग्लोबलाइज भएको छ दुनियाँ सारा चाहिँ जे जे भयो त्यसको परिणाम हो यो। अब अस्पतालमा डक्टर चाहिँदैन, आइसक्यो त्यो लगेर दियो। खालि चाहिँ त्यो न्यु बोर्न बेबीहरूलाई चाहिँ तापसेक गर्नु पऱ्यो नि, त्यसका लागि चाहिँ मान्छे चाहिने, अपरेसन त्यो लोगारिदमले चाहिँ गरिदिन्छ, बिरामी जाँच डायग्नोसिस त्यसैले गर्छ।
नर्स पनि चाहिएन, चाहिँ त्यो के अरे फार्मासिस्ट पनि चाहिएन, अर्को चाहिँ तपाईँ के अरे यो चाहिँ तपाईँको रेडियोलोजिस्ट पनि चाहिएन, केही पनि चाहिएन नि, त्यस्तो भइसक्यो नि। त्यस कारण मेडिकल साइन्सले मान्छेलाई बचाउनु पनि सक्छ होला, तर मान्छे बचायो भने यो पृथ्वी नै अन्त्य हुन्छ नि। जुन दिन मान्छे जन्मेपछि मर्नु पर्दैन भन्ने कुराको चाहिँ के अरे आविष्कार हुन्छ, पृथ्वी सकिन्छ। त्यस कारणले त्यो सृष्टिको विरुद्धमा त मान्छेले गर्दैन, तर बचाउन सक्ने, बाँच्न सक्ने धेरै कुराहरू त मेडिकल साइन्सले सम्भव बनाइसक्यो नि। अब मान्छेले हातले गर्न नपर्ने हो, त्यो मेसिनले चाहिँ त्यो के अरे तपाईँको के अरे अपरेसन गर्ने यति धेरै कुराहरू भनौँ न, म यति अलिकति बढाइलिएछु म यो चाहिँ सबै चाहिँ कुरा भएको त्यस्तो चाहिँ चेन्ज ल्याएको प्रविधिको मन्त्रालय हो क्या यो मन्त्रालय भनेर भन्न मात्रै खोजेको मैले, आइटीको मन्त्रालय हो। त्यस कारणले हामी त्यसमा ध्यान दिउँ र हामीले अर्को यो वर्ष चाहिँ खर्च गर्ने सामर्थ्य बढाउँ। हाम्रो सचिवको पनि ध्यान आकर्षण होस् भन्न चाहन्छु। सहसचिवहरू थुप्रै हुनुहुन्छ, हाम्रो चाहिँ विभिन्न ठाउँको के अरे कार्यकारी अध्यक्षहरू, जिएमहरू जो जो हुनुहुन्छ, प्रमुखहरू जो जो हुनुहुन्छ होइन, सबैले चाहिँ हाम्रो चाहिँ पुँजीगत खर्च गर्ने सामर्थ्य के केले चाहिँ रोकिरहेको छ तपाईँलाई भन्नुहोस्। पुँजीगत खर्च गर्नुपर्छ, 90 कटाउनुपर्छ होला सबै ठाउँमा, 90 कटाउनुपर्छ। अब 100% भनेको एब्सोल्युट भन्ने कुरो मैले किन भन्दैन भने के के न के के केले समस्या त आउन सक्छ सानोतिनो, त्यो गर्ने। र अनि यो के अरे खर्च गर्ने प्रवृत्तिको चाहिँ के अरे प्रवृत्तिले जे समस्या ल्याएको छ, यहाँ त त्यस्तो समस्या धेरै छैन, नत्र म त मुख्यमन्त्री भएर अनि के जनप्रतिनिधि भएर बसेको। मैले मुख्यमन्त्री हुँदाखेरि एउटा अनुभव बताउँछु, म यही कुराबाट एकदम धेरै विरक्त भएर मैले भनेको, अब असारबाट चाहिँ सुरु हुन्छ हाम्रो चाहिँ असार साउन भदौमा चाहिँ यो 3 महिनाभित्र सबै यो चाहिँ यताउता गर्ने टेन्डरिङ गर्ने सारा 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 गर्ने सकौँ। अब असोज कार्तिकमा अलिअलि दसैँले त्यसले अलिअलि थोरै थोरै डिस्टर्ब गर्छ हामीलाई, त्यहाँदेखि जाउँ चैत महिनाभित्र चाहिँ हाम्रो काम सकौँ। अनि यो के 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 गर्ने वैशाख र जेठमा गरेर गरौँ। त्यस कारण यो वैशाखमा मनसुन चाहिँ सुरु भएपछि वैशाख लागेपछि जेठ लागेपछि पैसा चाहिँ खर्च गर्ने र पैसा भुक्तानी गर्ने के को चाहिँ हतारो नगरौँ हामी। आज जे खालको चाहिँ तपाईँको बाढी पहिरोले जे खालको के अरे तहस नहस पारेको छ, यो हाम्रो विकास निर्माणको यही कामको चाहिँ यो जे चाहिँ के अरे हाम्रो नियमावली छ, जे पद्धति छ, जे तरिका छ, त्यसले गर्दा सिर्जना भएको चाहिँ नेपालको सरकार के अरे सिर्जित, नेपालका नेताहरू सिर्जित, नेपालका तपाईँ हामीले सिर्जित गरेको समस्या हो यो। पानी त आइरहन्छ नि, बाढी पनि कहीँ न कहीँ हुन्छ नि, तर यसको भयावह हुने चिज हामीले सिर्जना गरेको चिज हो। पैसा खानलाई घरर चाहिँ एकैचोटि डोजरले जोतिदिन्छ, सबै जोतिदिन्छ। ल ठेकेदारले काम गरेछ भनौँ होइन, अनि मोबिलाइजेसन फन्ड लिएर गयो, कति करोड कति करोड लिएर गयो, त्यो लिएर गएर के गर्छ, उता रियल इस्टेटमा हाल्छ, हाइड्रोमा हाल्छ, लगानी गर्छ, त्यो चाहिँ थप त्यहाँ काम पुरो गर्न लाग्दैन। अनि त्यसबाट गएर फेरि त्यही डोजर अर्को ठाउँमा लग्यो, 20 ठाउँमा लिन्छ, 2 4वटा 5वटा चाहिँ तपाईँको प्रोजेक्टको चाहिँ सञ्चालन गर्ने एक वर्षभित्र प्रोजेक्ट चाहिँ निर्माण गर्ने क्षमता भएको चाहिँ ठेकेदारहरूले के गर्छ, 20 ठाउँमा 30 ठाउँमा चाहिँ लिन्छ। त्यो 14 वर्ष 15 वर्षमा चाहिँ त्यो के अरे अवरुद्ध भएर बसेको कारणै त्यही हो। त्यहीँनिर के हुन्छ नि, अब मसँग मैले रङ्गे हात त पक्रेको छैन अख्तियार जस्तो, मै जस्तो मिनिस्टरले चाहिँ धाँधली गरेर हो, त्यो सचिवले धाँधली गरेर 3% अनिवार्य बनाएको छ, नियम बनाएको छ, त्यो 3% नपुगेर अर्को चाहिँ पर्सेन्ट खोजिरहन्छ र त्यो चाहिँ डिईले चाहिँ कहिले पनि सिग्नेचरै गर्दैन। त्यो ठेकेदारलाई यति धेरै दुःख दिन्छ। ठेकेदारहरू चाहिँ सबै नराम्रो त छैन, राम्रो पनि छैन एक रुपियाँ। यो चिजको अन्त्य हुनुपर्छ क्या। त्यस कारण यस्तो चिज चाहिँ हाम्रो चाहिँ के अरे ठाउँमा कहीँ छ भने त्यो पनि हामीले हेरौँ होला। त्यसैले म सबै साथीहरूलाई भन्छु, हाम्रो मन्त्रालयको समस्या के देखेँ मैले अघि सचिवले अलिकति कोट्याउनु भयो, सबै पुरानो कानुन, पुरानो नीति, कुनै ठाउँमा त नीति नै छैन, पुरानो नीति। अझ यसो भन्दाखेरि अतिशयोक्ति नहुने होला, राजा महेन्द्रको नीतिमा हिँडिरहेको बहुदलीय सरकारहरू, गणतन्त्रका सरकारहरू नेपालका हाम्रो मन्त्रालयमा भन्दाखेरि 13 सालको चाहिँ के अरे ऐन भएको कुन चाहिँ हो, रेडियो नेपाली कुन चाहिँ हो?
Radio Nepal, radio Nepal.
13 सालको ऐन छ, 14 सालको ऐन छ, यहाँ 18 सालको ऐन छ, 19 सालको पनि छ होइन, 19 सालको छ, गोरखपत्र हो क्या हो, 26 सालको छ अर्को एउटा।
टेलिभिजन 18 सालकोमा चाहिँ बन्यो ऐन, त्यसरी 28 सालमा संशोधन भएर छ। अस्ति म जाँदाखेरि उहाँले पेस गर्नुभएको त्यो 28 सालको चाहिँ संशोधित ऐनले, राजा महेन्द्रको ऐनले चाहिँ हाम्रो 41 सालमा टेलिभिजन खोलेको। खालि चाहिँ 3-4वटा 48 सालमा प्रेस काउन्सिलको विधेयक बन्यो, ऐन बन्यो। 53मा के को हो? 53मा एउटा बनाएको छ, मैले भने। र अहिले चाहिँ यो चाहिँ के अरे गणतन्त्र कालमा एक दुईवटा बनेछ। त्यो के अरे सुरक्षण के के नयाँ चाहिँ जे विषय छ नि, होइन भने राजा महेन्द्रको नीतिले चलेको मन्त्रालय, राजा महेन्द्रको कानुनले चलाएको मन्त्रालय, चलेको मन्त्रालय के नयाँपन आउँछ त्यहाँ? अनि हाम्रो गोरखापत्र चाहिँ तपाईँको कान्तिपुरहरूको चाहिँ के अरे लपेटामा बाढीमा बाढीले नलतारेर अरूलाई लतार्छ त। गोरखापत्रको हालत त्यही, राससको हालत त्यही, एनटिभीको हालत त्यही, रेडियो नेपालको हालत त्यही। अब यहाँ चाहिँ हाम्रो चाहिँ के अरे बलरामजीको चाहिँ विभाग छ अर्को, सूचना चाहिँ प्रसारण के विभाग भन्ने, त्यहाँ पनि कानुन कुन जमानाकै छ होइन, त्यही होइन, त्यस्तो त्यस्तो। त्यस कारणले चाहिँ पहिलो चाहिँ के अरे हामीले यो वर्ष चाहिँ त्यसले चाहिँ हाम्रो यो खर्चमा, यो चाहिँ तपाईँको भोलिको बजेट निर्माणमा या चाहिँ आजको विकासको चाहिँ समस्या एउटा त्यो पनि हो भन्छु क्या। नीतिमा चाहिँ समस्या छ हाम्रो, ऐन कानुनमा समस्या छ, नियम विनयमा समस्या छ। त्यसले गर्दा तपाईँलाई चाहिँ तपाईँको के अरे जसरी काम गर्नुपर्छ काम गर्न नसकेको त्यो पनि होला भन्ने लाग्छ मलाई। एउटा पहिलो कारण समस्या त्यो हो एउटा हाम्रो। त्यो बनाइसकेपछि जनशक्तिको व्यवस्थापन अर्को समस्या होला हाम्रो। कहीँ न कहीँ जनशक्ति धेरै चाहिँ ओभरलोडेड जनशक्ति छ, कहीँ चाहिँ तपाईँको केही पनि छैन, कहीँ चाहिएको पनि हाम्रो चाहिँ के अरे यो चाहिँ इन्टिग्रेटेड चाहिँ डेटा म्यानेजमेन्ट सेन्टर छ नि, त्यो सेन्टरमा हो कि हाम्रो चाहिँ IT चाहिँ डिपार्टमेन्टमा हो। हाम्रो चाहिँ दरबन्दीमा भएका धेरै IT इन्जिनियरहरू खाली छ। IT इन्जिनियरलाई हामीले आकर्षण गर्नै सकेका छैन। सरकारी जागिर खान त उसले हन्थाप गर्थे मान्छेहरू। IT engineer के हुन्छ, अहिले बाहिर बस्यो भने 5-6 लाख 10 लाख कमाइदिन्छ, त्यही काठमाडौँ बसेर, त्यही पोखरामा बसेर, विराटनगरमा बसेर होइन। तर यहाँ हाम्रो आएपछि त हाम्रो शाखातिर चाहिँ IT इन्जिनियरहरू पहिले होइन, कति हुन्छ शाखातिर अहिले तलब? 40,000 हो, त्यस्तै होला। अनि त्यसको इन्सेन्टिभ केही पनि, त्यसको पदको चाहिँ सुरक्षा पनि हामीले तेरो पद चाहिँ सुरक्षित छ भनेर भन्नु पनि सक्दैनौँ। अहिले त करारमा हो या उस भयो, के होला के होला के होला, खै देशमा सरकारै यस्तो छ यस्तो छ भनेर मान्छेलाई चाहिँ आकर्षणै छैन। त्यस कारणले यो जनशक्तिको व्यवस्थापन पनि हाम्रो समस्या छ। त्यसको जनशक्तिको व्यवस्थापन सबै चाहिँ ठाउँ के अरे तपाईँहरूले चाहिँ भनेर चाहिँ यसको अलिकति पुनर्संरचना गरौँ, तलमाथि गरौँ, चाहिने चिज चाहिँ थपौँ, नचाहिने चिज धेरै जसो चाहिँ फालौँ, दुईजनाले सक्ने ठाउँमा चाहिँ 5जना छ भने 3जनालाई चाहिँ हटाउँ। त्यो सबै गरेर चाहिँ हाम्रो जनशक्तिले चाहिँ व्यवस्थित भएर बसौँ, जनशक्ति चाहिँ व्यवस्थित भएर बसौँ। म्यानेजमेन्टमा केही समस्या होला त, म्यानेजमेन्टमा समस्या छ भने म्यानेजमेन्टको चाहिँ स्ट्रक्चरहरू चेन्ज गरौँ, या त्यसको वर्किङ स्टाइल चेन्ज गरौँ, या वर्किङ सिस्टमलाई चेन्ज गरिदिउँ। त्यो के के चेन्ज गरौँ तपाईँले भन्ने हो मलाई चाहिँ, तपाईँले यो मन्त्रालयमा भन्ने हो। हामी त्यो गरेर चाहिँ यो हाम्रो विकासमा जे जे समस्याहरू भइरहेछ त्यो समस्यालाई चाहिँ समाधान गरौँ भन्ने लाग्छ मलाई होइन। त्यस पछाडि चाहिँ अब यो कर्मचारीहरूको चाहिँ काम गर्ने वातावरण बनाउनु पऱ्यो, अलिक प्रोत्साहन गर्नु पऱ्यो भने चाहिँ उहाँको लास्टमा उहाँ कर्मचारी नै हो नि त, उहाँले नै भन्नुपर्छ नि त्यो कुरा, अरूले त मैले नभनिदिएपछि उहाँले भन्नु परेन। कर्मचारीलाई प्रोत्साहन गर्नुपर्छ भनेर लास्टमा उहाँले भन्नुभएको छ। त्यो पनि हामीले चाहिँ यो विकास समस्या समाधानको एउटा चाहिँ पाटो हो त्यो। कर्मचारीहरू उत्साहित नभइन्जेलसम्म, उनीहरू चाहिँ तपाईँको ढुक्क नभइन्जेलसम्म, या चाहिँ तपाईँको उनीहरू चाहिँ काम गर्नु के अरे काम गर्ने उनीहरूलाई वातावरण नबनाइन्जेलसम्म काम गर्ने त उनीहरू हो नि त। प्रधानमन्त्रीले जतिसुकै राम्रो नीति बनाए पनि, मन्त्रीले जतिसुकै राम्रो चाहिँ नीति बनाइदिए पनि, त्यो चाहिँ त्यो नीतिको आधारमा जति धेरै बजेट ल्याए पनि त्यो चाहिँ कार्यान्वयन गर्ने चाहिँ त तपाईँहरू हो। तपाईँहरूको मनै चाहिँ तपाईँको फुक्का फालले चाहिँ एकदम चाहिँ के अरे खुसी भएर रमाएर चाहिँ के हिँड्न सक्ने परिस्थिति बनेन भने कार्यान्वयन हुँदैन। त्यस कारणले त्यसमा पनि हाम्रो ध्यान जानुपर्छ भन्ने लाग्छ। मन्त्रालयको ध्यान जान्छ। मन्त्रालयमा हाम्रो आफ्नो सीमाभित्र रहेर फेरि हाम्रो सीमा त उता के अरे प्लानिङतिर नि हेर्नुपर्ने हुन्छ। हाम्रो सीमामा अर्थ चाहिँ उसले चाहिँ केले खुवाउँछस् भनिदियो भने सकिगयो, जतिसुकै उफ्रे पनि होइन। त्यस कारणले चाहिँ अलिअलि आफूले कमाएर खाने पनि गरौँ। हामी कमाएर खाने धेरै कुरा छ, रेडियो नेपालको कुरा होला, नेपाल टेलिभिजनको कुरा होला, गोरखापत्र संस्थानको कुरा होला, अरू अरू चाहिँ संस्थाहरू पनि छन् होइन। सबैले चाहिँ तपाईँको यो राजस्व चाहिँ कसरी चाहिँ वृद्धि गर्ने होला भन्छ। अघि चाहिँ हामीलाई व्यङ्ग्य गर्नुभयो नि अर्थ मन्त्रालयको उहाँले, 35 लाख उठाउँछ, 35 करोड खर्च गर्छौ तिमीहरू, कहाँबाट हुन्छ भनेको छ।
अब हामीले 35 करोडै त उठाउन सक्ने क्षमता छैन होला भनेको मलाई उदाहरण होइन, तर आफ्नो खर्च त्यो ठाउँ भएको ठाउँमा नितान्त चाहिँ तपाईँको सामाजिक दायित्व उत्तरदायित्व चाहिँ वहन गरेको चाहिँ संस्थाहरू हुन्छन्। कहिले त्यस्तो हुन्छ, त्यस्तो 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 हुन्छ भने त्यसले त अब प्रहरीलाई चाहिँ तपाईँको शान्ति सुव्यवस्था भनेको छ, उसलाई चाहिँ हामीले चाहिँ के अरे उसले राजस्व उठेन भनेर भन्नु भएन। त्यो त राज्यले 100% राज्यले बेहोर्नुपर्छ होइन। तर हाम्रो धेरै चाहिँ तपाईँको अब सेवा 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 भनेर चाहिँ हिजो चाहिँ तपाईँको पञ्चायतकालमा महेन्द्रले भनेको कुराहरू सेवा मात्रै होइन रहेछ नि त। अब त्यो गोरखपत्रलाई चाहिँ कान्तिपुर निजी क्षेत्र प्रवेश भइसक्यो, कान्तिपुरसँग प्रतिस्पर्धा गर्नु पर्दैन। प्रतिस्पर्धा गरेर मेरो मिसन यो मात्रै भनेर हुन्न, मेरो प्रोफेसन पनि यो भनेको कुरो चाहिँ देखाउन सक्नु पऱ्यो। प्रोफेसनली उसलाई पनि अब चाहिँ हामीले सरकारले पनि उसलाई चाहिँ त्योसँग प्रतिस्पर्धा गर्ने चाहिँ के अरे बनाउनु पऱ्यो। होइन भने हाम्रो सानो चाहिँ के अरे गोरखपत्र संस्थान जे जे बनाएको छौँ त्योभन्दा बलियो, त्योभन्दा सशक्त खालको चाहिँ बाहिर ल्याएर चाहिँ यहीसँग चाहिँ के अरे प्रतिस्पर्धा गर भन्यो भने त्यो गोरखपत्र टिक्दैन नि त। राज्यले उसलाई प्रोटेक्सन पनि गर्नुपर्ने छ र उसले चाहिँ आफूले चाहिँ आफ्नो चाहिँ क्षमता विकास पनि गर्नुपर्ने छ। त्यसैले त्यस्तो संस्थाहरूलाई चाहिँ म अस्ति ब्रिफमा जाँदाखेरि मैले अलिअलि भनिरहेको छु होइन, तपाईँले व्यवसाय पनि गर्नु पऱ्यो, त्यो व्यवसाय पनि गर्नु पऱ्यो, राजस्व चाहिँ बढाउनुपर्छ। अस्ति मैले एनटिसीमा जाँदाखेरि भने, हाम्रो एनटिए पनि भने मैले, कति बुझाउँछ राजस्व? अहिले जति बुझाएको छ अब 2 वर्षभित्र दोब्बर बुझाउनुपर्छ, किनभने त्यो सम्भावना छ, त्यो क्षेत्र हो त्यो। त्यो साथ गयो भने अनि सरकार हामी सबै मिलेर बनेको भने सबै 22वटै मन्त्रालयको सरकार हो नि त, के अरे सरकार त। त्यस कारणले हामी चाहिँ जसले चाहिँ उठाउन सक्छौँ, जसले गर्न सक्छौँ, त्यसले उठाएन भने कसले उठाउँछ? गृह मन्त्रालयसँग चाहिँ हामी धेरै अपेक्षा गरेर हुँदैन। सङ्घीय मामिलासँग चाहिँ के हुन्छ, धेरै क्षेत्र त्यसको छैन उसको। महिला बालबालिका चाहिँ त्यो त अनुदान बाँड्ने मात्रै मन्त्रालय भने पनि भयो। अब हाम्रो देशमा के छ भने झन्डै झन्डै 60% मान्छेहरूलाई पाल्नुपर्ने स्थितिमा आइसक्यौँ हामी। 0देखि 18 वर्षसम्मको बालबालिका किशोर किशोरलाई राज्यको दायित्व हुन्छ तिनीहरूलाई शिक्षा दीक्षा दिने कुरो सबै कुरा। अब भनी के अरे आइसक्यो 60 वर्ष धेरैमा, अहिले जेनरल 68 होला, अरू चाहिँ तपाईँको विशेष चाहिँ सुविधा दिएको होला 60 वर्ष भइसक्यो। भत्ता खाएर बस्ने मान्छे मात्रै 70-80 लाख भइसक्यो। हिसाब गर्नुभएको छ कहिले तपाईँहरूले? यो कुरोको चाहिँ त्यसैले हामीले जसले कमाउन सक्छ, कमाउन सक्नेले कमाउनु पऱ्यो, कमाइदिनु पऱ्यो नि त। वृद्ध भत्ता दिनै पऱ्यो, एकल महिला भत्ता दिनै पर्छ, अब के अरे अपाङ्गता भत्ता व्यवस्था गर्नै पर्छ। यी हराउन लागेका राउटेहरूलाई चाहिँ भत्ता खुवाएर चाहिँ राख्नै पऱ्यो, दिनै पऱ्यो। किन त्यसलाई के अरे ल्याउनु पऱ्यो, आधुनिक जीवनमा ल्याउनु पऱ्यो होइन। राज्यको दायित्व हुन्छ नि, राज्य के अरे बेसहारा के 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 अझ मानव चाहिँ के अरे सहयोगापेक्षी मानवहरू भन्छ नि, सडक मानवहरू भन्छ नि, सडकमा हिँडिरहेको छ धेरै मान्छेहरू। त्यो मानव सेवा आश्रमलाई हामीले दिने पैसा त त्योबाट चाहिँ के अरे राजस्व उठ्छ भनेर दिँदैन नि त। मानव सेवा आश्रम भवन बनाइदिनु पऱ्यो, वृद्धाश्रमको भवनहरू बनाइदिनु पऱ्यो। राज्यको यी दायित्वभित्र दायित्व चाहिँ बढ्दै गइरहेछ क्या, राज्यको चाहिँ चालु खर्च बढिरहेछ। चालु खर्च हामीले अर्कोतिरबाट घटाउनुपर्छ होला, घटाएर चाहिँ अनि राजस्व बढाउने काम गर्नुपर्छ। त्यसो भयो भने बल्ल चाहिँ हाम्रो चाहिँ मुलुकको विकासको चाहिँ कुरा होला होइन। त्यस कारण त्यस कुरामा पनि हाम्रो चाहिँ के अरे यो हाम्रो विकासको समस्याको बारेमा कुरा गरेको मैले। र अहिले अब चाहिँ हाम्रो चाहिँ के अरे हामी अहिले चाहिँ एकदमै धेरै हतारमा छौँ। हाम्रो विकासको रफ्तार चाहिँ 5-10% चाहिँ के अरे विकासको चाहिँ के अरे आर्थिक वृद्धि दर चाहिँ यो 15-20 वर्षभित्र गर्न सकेन भने हामी धेरै पछाडि पऱ्यो। लेखेर राख्नुहोस्, यो लेखेर राख्नुहोस्। किनभने अब चाहिँ अबको हाम्रो पपुलेसन ग्रोथ कति 1% होइन, कति छ अहिले?
0.93, 0.93।
कतिमा गइसक्यो? अब त्यो माइनसमा गयो भने के हुन्छ? यो बुढाहरूको देश हुन्छ। जापानको समस्या त्यही हो, अझ युरोपको धेरै देशको समस्या त्यही हो। नेपालबाट वार चाहिँ युरोपमा चाहिँ अमेरिकामा किन जान पाएको थाहा छ? यही समस्याले डेमोग्राफी चाहिँ डिभिडेन्ड त्यहाँको लस भयो। जति मान्छे जन्मन्छ बुढो हुने मान्छे चाहिँ के अरे धेरै भयो। किन जन्मने चाहिँ कम कम जन्मेपछि के हुन्छ? तिनजना चारजनाको बिचमा एकजना जन्मिन्छ। अनि चाहिँ चारजना चाहिँ तपाईँको 60 वर्ष पर्दाखेरि जम्मा चाहिँ एकजना चाहिँ जिरोबाट आइराखेको हुन्छ। काम गर्ने मान्छे छैन भाइ हो, वर्किङ फोर्स हरायो अब बिस्तारै। अमेरिकाले त के अरे 200 वर्षको चाहिँ डिभिडेन्ड पायो होला त्यसले, जर्मनीले 170 वर्ष पायो भन्छ, चाइनाले 60 वर्ष पायो, के अरे सिङ्गापुरले।
चाइनाले 40 वर्ष पायो। चाइनाले सुरु गर्ने बेलामा के अरे 1982तिर हामीले पनि सुरु गरेको भए हामीलाई यो चाहिँ कति कति भयो त्यो 40 वर्षको चाहिँ के अरे अवसर पाउँथ्यौँ हामीले। उसको पनि त्यो 40 वर्ष अवसर गुम्न थाल्यो, डेमोग्राफिक डिभिडेन्ड के अरे डेमोग्राफिक डिभिडेन्ड समाप्त भयो वान चाइल्ड पोलिसीले गर्दाखेरि। अब उसको पनि चाहिँ के अरे एकमा शून्यमा झर्न थाल्यो, तर छोडिदियो। अब उसले पनि 3वटासम्म पाऊ तिमीहरूले चाहिँ एकवटा मात्रै होइन भनिदियो। मान्छे जन्माउनु पनि पर्दो रहेछ नि। पहिले त असाध्यै धेरै जन्म्यो भनेर चाहिँ के अरे यो पृथ्वीले चाहिँ धान्दैन कि भनेर पो गरेको त हामीले। अब त मान्छे चाहियो। अहिले फेरि बिहा गर्न नचाहने चाहिँ के अरे युवा युवतीको सङ्ख्या बढ्दै गयो, यो सारा झमेला नबस्ने भनेर। बच्चा चाहिँ के अरे बच्चा भएपछि के अरे पाउने भएपछि के हुन्छ, एउटा महिलाले 9 महिना बोक्नु पऱ्यो पेटमा, अनि 1 वर्ष उसलाई चाहिँ मिनिमम चाहिँ त्यो के अरे ब्रेस्ट फिडिङ गरेर बस्नु पऱ्यो। उसको करियरको 2 वर्ष त त्यही कोल्याप्स भयो नि। महिला र पुरुषमा त्यही चाहिँ अन्तर छ नि। त्यसको बिचमा पनि महिलाले चाहिँ धेरै विकास गर्ने भनेको धेरै कुरा, त्यस कारण महिलालाई प्रायोरिटी दिनुपर्छ, इन्सेन्टिभ दिनुपर्छ, केही विशेष सुविधा दिनुपर्छ भनेको कारण त्यो हो नि। बायोलोजिकल्ली ऊ चाहिँ 2 वर्ष चाहिँ पुरुषभन्दा उसले चाहिँ अर्को 3वटा बच्चा पायो भने 6 वर्ष होइन, 2 वर्ष भयो भने 4 वर्ष त उसको पछाडि पऱ्यो त्यो बस्नु पर्छ, त्यो प्रतिस्पर्धा आउँदैन त्यो। त यो सबै चाहिँ के अरे स्थितिले गर्दाखेरि अहिले चाहिँ हामी विकास चाहिँ चाँडै गर्नुपर्छ। विकासको समस्या त्यहाँनिर पनि मलाई के अरे अप्रत्यक्ष समस्या बताएको मैले। त्यस कारणले यस्तो समस्याको बिचमा हामी झेलेका छौँ। र अघि चाहिँ के अरे हाम्रो नाम त मैले भुलेँ, अर्थ मन्त्रालयको प्रतिनिधिले भन्नुभएको छ कि एउटा यो चिजलाई अन्त्य गर्नुपर्छ। यो चिज अन्त्य चाहिँ प्रधानमन्त्री कार्यालयबाट सुरु हुनुपर्छ र मन्त्रालयबाट सुरु हुनुपर्छ, मन्त्रीहरूबाट सुरु गर्नुपर्छ। उहाँले के भन्नुभएको छ, अस्ति मेरै पार्टीको मन्त्री तर्फबाट मन्त्री भनेर गएको 1.5 खरबको बजेट उहाँको मन्त्रालयमा, 1.5 अरबको बजेट, 49 करोड त आफ्नै जिल्लामा हालिन् तिनले। अनि यो डेमोक्रेसी हो र? होइन नि। म शक्तिशाली छु भनेर देखाउने कुरा चाहिँ यो डेमोक्रेसी कुरा हुन्छ? अनि विकास कसरी हुन्छ हाम्रो देशमा? 1.5 अरबमा 49 को 1/3 बजेट आफ्नै एउटा जिल्लामा, यो जहाँ यो 77 जिल्ला छ। यो परिस्थिति चाहिँ अन्त्य नगरिन्जेलसम्म त्यो मन्त्री प्लानिङ कमिसनले के अरे अर्थ मन्त्रालयले चाहिँ चेक गर्नुपर्छ, त्यो निषेध गरिदिनुपर्छ, स्वीकृति गर्नुहुन्न। अथवा के के छ त्यो चाहिँ तपाईँको सिलिङ तोक्दाखेरि त्यो सबै हेर्नु पऱ्यो, सिलिङ तोक्दा बजेटमा छलफल हुन्छ, त्यो सबै हेर्नु पऱ्यो। यो त हुँदैन, यो हुँदैन। एउटा पोलिसी बनाउनु पऱ्यो हामीले, एउटा चाहिँ नीति बनाउनु पऱ्यो हामीले। हाम्रो चाहिँ आजको प्रायोरिटी चाहिँ यो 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 हो। सङ्घ सरकारले यो यति यति खालको सडक मात्रै बनाउन पाउने भनेर बनाइदिनुहोस् तपाईँहरूले। प्रदेश सरकारले यो चाहिँ खालको नि के अरे सडकहरू बनाउने, स्थानीय सरकारसँग बनाउने सडक धेरै हुँदैन, प्रदेशको के अरे स्थानीय तहको केन्द्रबाट वडातिर वडाबाट गाउँतिर जाने मात्रै सडक तिमीहरूले बनाउने भनिदिने। अनि त्यो चाहिँ त्यहाँ पैसा हाल्ने चाहिँ भौतिक पूर्वाधार मन्त्रीलाई चाहिँ त्यो पैसा चाहिँ तपाईँले काटिदिने, तपाईँले उसले मन्त्रालयबाट ल्यायो भए पनि प्रदेशको चाहिँ के अरे सञ्चालन गर्ने बजेट उसले हालेको छ भने त्यो पनि काटिदिने। सङ्घको चाहिँ के अरे सङ्घ सरकारको चाहिँ मातहतमा त्यो मन्त्रालयको के अरे मात्रामा जे जुन जुन खालको विकासको चाहिँ स्तर भन्नुहोस् या क्लास भन्नुहोस् तोकिया छ वर्गीकरणमा, त्यही मात्रै चाहिँ म बजेट हाल भनेर भन्ने, त्यो पनि तपाईँको के अरे प्रादेशिक हिसाबले, निर्वाचन क्षेत्रको हिसाबले, जिल्लाका हिसाबले पनि समावेशी हुनु पऱ्यो, सन्तुलित हुनु पऱ्यो, त्यो कुरा पनि ख्याल गर्ने। त्यो कन्ट्रोल त प्लानिङले गरिदिनु पऱ्यो, त्यो कन्ट्रोल अर्थ मन्त्रालयले पनि गरिदिनु पऱ्यो, त्यो कन्ट्रोल मन्त्रालय मन्त्रालयमा मन्त्री परिषद प्रधानमन्त्रीले पनि गर्नु पऱ्यो। यसो चाहिँ गर्न भएन, शक्ति देखाउने चाहिँ चिज होइन। यो त राजा महाराजको चाहिँ शासन हो र राजा महाराज शासन गर्नुभयो, राजाले चाहिँ जहाँ भन्यो त्यहीँ हुन्छ। म राजा महाराज हुन यहाँ आएको होइन। मैले भनेर चाहिँ तपाईँको चाहिँ लमजुङमा ख्वात्तै बजेट पार्ने त्यो कुरोको विरोधी हुँ म जहिले पनि। किनभने म मुख्यमन्त्री हुँदाखेरि मेरै जिल्लामा मेरो चाहिँ के अरे पालीको सदरमुकाममा 5 वर्षभित्र 8 मिटर फराकिलो पिच बाटो बनाउने भन्ने थियो, मेरोमा मात्रै बाँकी भयो। मैले के भने पहिला अरूमा बनाउने, यो त मुख्यमन्त्रीकै हो। मुख्यमन्त्री सबै चाहिँ मुख्यमन्त्रीले लग्यो, उसले पहिला आफ्नो ठाउँ बनायो भनेर किन गर्ने? जुन सिद्धान्त ऊ के अरे वकालत गर्छ त्यही सिद्धान्त विपरीत आफू हिँड्न मिल्छ? मिल्दैन नि। अनि मान्छेले जाने मुख्यमन्त्री हुँदाखेरि अरू ठाउँमा बनायो, खोइ आफ्नो पालिका अहिलेसम्म बाटो छैन, दुर्भाग्य अहिलेसम्म बाटो छैन। किनभने त्यो विविध कारणले चाहिँ ढिलो भयो, इआईले रिपोर्ट गरेन। मैले चाहिँ दोस्रो वर्ष तेस्रो वर्ष गराउन भनेको, तेस्रो वर्ष पुरा भएपछि म निस्कन परिहाल्यो, सकियो। त्यस कारणले गर्दाखेरि चाहिँ तर यो कुरा चाहिँ भ्यालिड छ, यही कुरा यही के अरे कुरामा लाग्नुपर्छ हामी। अनि बल्ल चाहिँ तपाईँको त्यो कुना कुनामा चाहिँ तपाईँको बझाङको कुना होला या चाहिँ उता पश्चिम पूर्वी रुकुमको कुना होला या चाहिँ यो सिरातिर चाहिँ जहाँ गरिबीको बस्ती होला, त्यहाँ बल्ल बजेट पुग्छ क्या, सरकारको नीति कार्यक्रम पुग्छ, अनि बल्ल विकास हुन्छ, नत्र चाहिँ विकास हुँदैन। हाम्रो विकासको समस्या यो हाम्रो मन्त्रालयतर्फबाट त्यस्तो कहीँ हुन थाल्यो भने हामीले भन्ने र हामीले ग्रामीण चाहिँ के अरे के विकास खडा गरेका छौँ नि, त्यो कन्सेप्ट भनेको के भनेदेखि एनसेल आउँछ, एनसेल चाहिँ अस्ति चाहिँ हामीले हेरेको सबै चिज नेपालको चाहिँ समस्याहरू ध्यान दिनुपर्ने एनटिसीले, किन त्यो गभर्मेन्टको हो। अर्को व्यापार गर्न आउँछ, हाम्रो पोलिसी अब निजी क्षेत्र पनि ल्याउनु त पऱ्यो, तर उसलाई अन्धाधुन्दा छोडिदियौँ हामीले। हाम्रो आफूलाई प्रमोट गर्ने कुरा चाहिँ आफूलाई चाहिँ सुरक्षित गर्ने कुरा पनि भुलिदियौँ हामीले। उसँग प्रतिस्पर्धा गर्नुपर्छ, ऊ चाहिँ बजारमा मात्रै बस्छ, ऊ जहाँ उसलाई चाहिँ नाफा धेरै हुन्छ ऊ गाउँमा जान्छ, गाउँमा उसले टावरै राखेन कहीँ पनि, टावर जति सबै चाहिँ राख्नुपर्ने चाहिँ एनटिसीले धेरै खर्च गरेर गाउँ गाउँमा चाहिँ टावर राखेर टावरबाट कति कति के अरे डिभिडेन्ड भएको छ, कति लाभांश भएको छ भने हेर्नुहोस् त, लाभ त्यो त घाटामा छ सबै सबै। त्यो चाहिँ गाउँ गाउँको कुना कुनामा एउटा घर भए पनि पुऱ्याउनु त पऱ्यो नि हाम्रो जनताको चाहिँ के अरे होइन। त्यसको लागि त्यो सबै दायित्व निर्वाह गर्नुपर्ने एनटिसीले। त्यस कारण एनटिसीले चाहिँ के अरे धेरै चिज चाहिँ तपाईँको सेवाको लागि गर्नुपर्ने, ऊ व्यवसाय गर्ने एउटा संस्था हो, यता व्यवसाय गर्ने ठाउँमा अर्कोले खाइदिएछ अनि त्यो सङ्कटमा छैन। हाम्रो मन्त्रालयको विकासको समस्या एउटा त्यहाँ पनि छ, यसलाई पनि हामीले समाधान गर्नुपर्ने होला। हामी के अरे यतातिर फर्केर मैले भनेको तत्कालै अर्को गर्नुपर्ने कुरा के छ, आइएसपी ब्रोड लिङ्क होला, के अरे वर्ल्ड लिङ्क होला, या चाहिँ के अरे मर्कन्टाइल होला, या सुबिसु होला, बनाउनु कानुन पनि कस्तो बनाएको, म जस्तो मान्छेको आँखा फुटेको भन्छु म चाहिँ। उनीहरूले चाहिँ के अरे अनुमति लिँदाखेरि 3 लाख बुझायो उनीहरूले, त्यो एनटिसी र चाहिँ एनसेलले चाहिँ तपाईँको के अरे अनुमति लिँदाखेरि 20 अर्ब लाख हो र। यस्तो चाहिँ त्यो के अरे विभेदन हुन्छ दुनियाँमा व्यापार गर्ने कुरा पनि हामीले राज्यले गर्ने न्यायमा उसले अरबौँ उसले कमाउँछ। अहिले त व्यापार त उसो बढी आइएसपीको के अरे आइएसपीहरूको बढिसक्यो, एनसेल पनि त्यो सङ्कटमा छ, यता चाहिँ त्यो एनटिसी त झन् सङ्कटमा हुने भइहाल्यो। यो आवाजले चाहिँ तपाईँको हेलो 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 भनेर चाहिँ त्यसको आकाशवाणी पनि यसो बन्द भयो, त्यसको चाहिँ तपाईँको यो चाहिँ के अरे मोबाइल पनि बन्द भयो, नाइन मोबाइल त छँदै छैन अहिले, कसैले प्रयोग गर्दैन। अनि अब यो फेसबुक चल्न थाल्यो, के अरे तपाईँको के के मेसेन्जर, या चाहिँ तपाईँ मेसेजेस, या चाहिँ के अरे वाट्सएप के के हुन्छ नि हाम्रो सबै त्यही चल्न थाल्यो क्या। अनि व्यापार त उतातिर जान लाग्यो, उनीहरूको व्यापार अरबौँ रुपियाँ कमाउने, अनि त्यही 3 लाख चाहिँ ले 3 लाखको पैसा बुझाएर अनुमति लिनेहरूले सरकारले चाहिँ तपाईँको उनीहरूको स्वार्थ पुरो गर्ने एउटा मुद्दा लड्ने जवानहरू हो। यो विभेद चाहिँ अन्त्य गर्नुपर्छ। यो पनि हाम्रो विकासको समस्या छ, हाम्रो चाहिँ आफ्नो संस्थाको विकासको समस्या। एनटिसीले चाहिँ समस्या भोगिरहेछ। एनटिसीमा चाहिँ हामीले ठुलो चाहिँ तपाईँको के भन्छ त्यसलाई अपरेसन गर्नुपर्ने होला, म्यानेजमेन्टमा चाहिँ अलिकति हामीले चाहिँ तपाईँको व्यवस्थापन गर्नुपर्ने छ। ओभर स्टाफिङ छ भन्छु मैले त्यसलाई, कहाँ कहाँ कार्यालय खोल्नुपर्छ त्यो गर्नु पऱ्यो। सानो चिज गर्न थालेपछि फेरि चाहिँ तपाईँ अख्तियारको हावा आउँछ, त्यहाँ अख्तियार लागिहाल्ने भइहाल्ने, अनि त्यसले रोकिदिन्छ हामीलाई। चाहिँ बाधै बाधा छ तपाईँको। यो अख्तियारको हाउको चाहिँ अर्को बाधा बन्यो। हाम्रो मान्छेहरू के गर्छन्, एउटाले गल्ती गर्यो या उजुरी परेपछि त अख्तियार त त्यहाँ त आउने भयो होइन, अनि अर्कोलाई काम गर्न किन डराउने? कि त उसको मनै मैले गल्ती गर्न खोजेको थिएँ, गल्ती गर्नु पर्थ्यो, पैसा खानु पर्थ्यो, त्यस कारणले अख्तियारले मलाई समातिहाल्छ भनेर डराउनु पर्ने। चोरको खुट्टा काट भन्दा किन उचालेको खुट्टा? अख्तियारले जसलाई के अरे सोधपुछ गरेको छ उसैलाई सोधपुछ गरेर हुन्छ नि, अर्को त काम त सुरु गर्नु पऱ्यो नि। एउटालाई गरेपछि सबै काम बन्द हुने चाहिँ परिस्थिति बनाएको छ। यो चाहिँ हाम्रो विकासको अहिले चाहिँ धेरै समस्या हो। त्यस कारणले अख्तियारले पनि भन्नु पऱ्यो। अब के अरे कसैले चाहिँ उस नगरिकन क्या नाम उल्लेख नगरिकन कसलाई रिस उठेछ भने लेखिदिएर भइहाल्यो। अझ हुँदा हुँदा चाहिँ तपाईँको चाहिँ के अरे रङ लाएर मोसी लाएर चाहिँ तपाईँको पैसा बाँड्ने कुरा पनि आइसक्यो एकपल्ट। अहिले बल्ल अख्तियार चाहिँ चेतबाबु काशी भयो होला जस्तो लाग्छ क्या, किन त्यस्ता लगाएका मुद्दाहरू धेरै हार्यो अहिले अख्तियारले। मान्छेहरूले योजनाबद्ध रूपले मान्छेलाई फसाउन त्यस्तो काम पनि गर्न थाले। कोही कोही चाहिँ गलत मान्छे पैसा खाइरहने मान्छे जे गरे नसुन्ने मान्छेलाई त ठिक थियो त्यो विधि, तर त्यो विधि चाहिँ अर्कोलाई चाहिँ सोझा मान्छेहरूलाई पनि पर्न थाल्यो क्या। अनि कसैले बदला लिनु खोज्यो भने त्यो गरेर गरेपछि त्यो मान्छे परिहाल्ने भयो। कर्मचारी छ नि अब अख्तियार पनि उसमा परेपछि निलम्बित भइहाल्यो। मेरो होस् कि मन्त्री होस् कि अब सचिव होस् कि होइन जिएम होस् कि अब त्यही तपाईँको सबैलाई परिहाल्यो। त्यस कारणले गर्दाखेरि हामी डराउनु पर्दैन कि हामीले चाहिँ राम्रो काम नियम मुताबिक काम गर्ने, कुनै चाहिँ तपाईँको हेराफेरी गरिरहेको छैन भने अर्कोले प्रयास भने हामी चाहिँ के अरे परे हुन्छ र हुँदैन नि, हामीले काम गर्नुपर्छ। अहिले विकासमा देख्यो, विकास नहुनेको एउटा समस्या त्यो पनि छ, खर्च नहुनेको एउटा समस्या त्यो पनि छ। हाम्रै मन्त्रालयमा रहेछ नि, मैले चाहिँ अख्तियार प्रमुखसँग भने हाम्रो चाहिँ एनटिसीले चाहिँ एनटिसीमा अब के अरे त्यो समस्या पऱ्यो यताउता विभिन्न ठाउँमा चाहिँ हाम्रो यहीँ दुईजना चाहिँ मन्त्रालय अन्तर्गतका चाहिँ परेका छन् नि त, जेलमा छन् नि, त्यहाँबाट आतङ्कित भएर कामै पो नगर्ने, टेन्डर के अरे टेन्डरै नगर्ने, टेन्डर नगरेपछि के हुन्छ? अनि पछि मैले भने गर्नुहोस् गर्नुहोस् तपाईँले टेन्डर, त्यो के अरे जसको विरुद्धमा उजुरी परेको त्यसको लागि पो चाहिँ छानबिन हुन्छ त, अरू त किन छानबिन गर्छु? काम रोकेको छु मैले, तपाईँ काम गर्नु न, तपाईँ त्यो बिल्डिङको टेन्डर गर्नु त तपाईँको संस्था डुब्छ, त्यो अहिले भन्नु 2-3 वर्षपछि बल्ल चाहिँ त्यसको चाहिँ परिणाम आउँछ, त्यो चाहिँ भएन भने के गर्नुहुन्छ तपाईँ अहिले गऱ्यो भने तपाईँको संस्था डुब्दैन, गर्नु, त्यो कसले रोकेको छ? कर्मचारीलाई सम्झाउनुहोस्, तिनीहरूलाई म किन म तिनीहरूलाई के अरे मलाई बौलापुरले टोकेको छ, म तिनीहरूलाई टोक्न जान्छु, केही पनि हुँदैन, राम्रो काम गर्ने गर्ने भनेर अस्ति बल्ल खोले, पत्रिका लेखिदिएँ। फेरि सेटिङमा चाहिँ सङ्गीताले चाहिँ तपाईँको बिल्डिङको टेन्डरै गरौँ। बिहान उठेर यसो हेरेर त अहिले ओ मेरो त टाउको दुखिहाल्यो, खै सेटिङ पो गरिहाल्यो क्या हो भनेर चाहिँ मैले भनेको। लु आउनुहोस् त, तपाईँ केले चाहिँ बाध्य पारेर तपाईँले चाहिँ त्यो गर्नुभयो, प्रेसर कहाँ थियो, केही थियो कि या चाहिँ गर्नु परेन थियो, त्यसको चाहिँ लजिक गर्नु दिनुहोस् त मलाई भनेपछि उहाँले चाहिँ त्यो धेरै अगाडिदेखि रोकिएको, यही कारणले रोकिएको, के के कहिले के नमिल्ने, के के नमिल्ने, के के नमिल्ने, यसबाट जसरी गर्नुपर्ने थियो। अवधिले पनि हामीले तिमीले त्यो गर्नुपर्छ भनेर भने हुनाले अब संस्थालाई बचाउनु पऱ्यो, यो चाहिँ काम त गर्नु पऱ्यो, त्यस कारणले चाहिँ गरेको हो। कसैको चाहिँ अप्रत्यक्ष हस्तक्षेप थिएन मन्त्रीज्यू, ल ठिक छ, ठिकै छ त्यसो। तर अब कम्ती यस्ताहरू त्यो लेख्नेहरूले चाहिँ लेख्ने के अरे वातावरण नआइदियो भन्ने कुरो पनि ध्यान दिनु पऱ्यो, अलिकति धेरै कुराहरू मिलाउने कुरो, सानो कुरो चाहिँ ध्यान दिँदाखेरि रोकिन्छ भने त्यसलाई चाहिँ छोडिदिने नि होइन, त्यस कारणले त्यो काम गर्ने यो सबै चिज चाहिँ कतिपय कुराहरू हाम्रो अधीनभन्दा बसभन्दा बाहिर छ। यो चिज चाहिँ अरू मन्त्रालय पनि चाहिँ गर्नुपर्ने, अरू चिज पनि गर्नुपर्ने छ। अब अन्तिम समस्या मैले भन्छु, मन्त्रालयको बिचमा समन्वय नहुने कुरा, सहकार्य नहुने कुरा गम्भीर समस्या हो, गम्भीर समस्या। त्यसले गर्दाखेरि चाहिँ धेरै समस्या के अरे पैदा भइराखेको हुन्छ। त्यस कारणले त्यो चाहिँ मन्त्रालयसँग चाहिँ हामीसँग जोडेको खासै धेरै त हामी अर्थ मन्त्रालयसँग हाम्रो सहकार्य हुन्छ, समन्वय हुन्छ, उसले गर्नु अब धेरै कुरो चिज बन्द हुन्छ। खालि रकम दिने मात्रै होइन कि कर्मचारीको व्यवस्थापन या संरचनाको चाहिँ कहीँ न कहीँ थप व्यवस्थापन गर्नु पऱ्यो भने आर्थिक व्यवहार हुने चिजमा चाहिँ उहाँहरूको चाहिँ समर्थन चाहिने, सहमति चाहिने भएको हुनाले उहाँहरूसँगको हाम्रो सहकार्य कन्फिडेन्स चाहिँ बिल्डअप गरेर काम गर्ने कुरा, त्यसलाई चाहिँ प्लानिङमा चाहिँ गएर चाहिँ हामीले प्लानिङमा पनि कन्भिन्स गर्ने कुरा चाहिँ मा चाहिँ हाम्रो चाहिँ कमी हुनुहुन्न हाम्रो चाहिँ मन्त्रालयबाट। त्यस कारणले यो अनि अरू चाहिँ सँग चाहिँ र अलि सङ्घीय प्रणाली हो भन्ने पनि बुझ्नु पऱ्यो। र हामीले चाहिँ तपाईँको खालि होरिजेन्टल चाहिँ के अरे मन्त्रालयहरूसँग चाहिँ मात्रै चाहिँ समन्वयको कुरा होइन, अब तहगत सरकारहरू छ, भर्टिकल चाहिँ तपाईँको रिलेसन पनि हाम्रो कायम हुनु पऱ्यो। प्रदेश सरकारहरूसँगको हाम्रो समन्वय कुराहरू कहाँ कहाँ हुनुपर्छ होला। एउटा समस्या त आइहाल्यो, अघि टावर चाहिँ राखेको छ, त्यो अब स्थानीय पालिकाको चाहिँ स्मार्ट भएको अहिले चाहिँ अध्यक्षहरू होइन, मेयर साहबहरू, हाम्रो चाहिँ के अरे धरतीमा चाहिँ उसले धरती आफ्नो ठाउँ छ, त्यो चाहिँ सङ्घ सरकारको हो, त्यसपछि प्रदेशको हो, त्यसरी आफ्नो भन्ने बुझ्दैन। यो चाहिँ यो धरती यो चाहिँ हाम्रो हो, हाम्रो धरतीमा चाहिँ यो चाहिँ टावर खडा भयो हुनाले यसले चाहिँ हामीलाई चाहिँ कर दिनु पर्दैन भनेर उसले कर लगाइदिन्छ कि कर त एक ठाउँमा तिर्ने होला नि त, एनटिसीले कर तिर्नु पऱ्यो भने एक ठाउँमा दिने होला नि त। त्यही कारणले सङ्घ सरकारले मन्त्री परिषदले निर्णय गरेर पोलिसी गरेर त्यसमा चाहिँ तपाईँहरू ध्यान आकर्षण गर्छु मैले, निर्णय गरेर चाहिँ यो चाहिँ के अरे स्थानीय तहले टावर बापत चाहिँ लिने पैसा लिन पाउँदैन, लिन हुन्न, उनीहरूले अलरेडी चाहिँ सङ्घ सरकारले चाहिँ के अरे गरिसकेका हुनाले भनेर चाहिँ भनिदिनु पऱ्यो। यो दोहोरो तेह्रो चाहिँ कर उठाउने चाहिँ चलन अहिले सङ्घीय प्रणाली आएपछि धेरै आएको छ। त्यसको पनि सरकारले चाहिँ तपाईँको यो कर चाहिँ त्यो दोहोरो तेह्रो उठाइरहने चाहिँ परिस्थिति छ, त्यसको चाहिँ के अरे अन्त्य हुनुपर्छ भन्ने छ। यो ढुङ्गा गिटी बालुवामा झन् चौपट छ, वनमा चाहिँ झन् चौपट छ होइन। अब बिजुलीमा पनि त्यो समस्या आउँछ, पानीमा पनि त्यो समस्या आउँछ, यो के अरे जमिन चाहिँ प्राप्त गर्ने कुरा या चाहिँ अरू ठाउँमा चाहिँ तपाईँको कर चाहिँ रोयल्टी लगाउने कुरा पनि धेरै समस्या चाहिँ आउने भएको हुनाले यसमा सरकारको चाहिँ सङ्घीय शासन प्रणाली अनुसारको पोलिसी गर्ने र त्यो पोलिसी अनुसार तेरो चाहिँ यति अधिकार हो, के अरे यति उठाउनु पाउँछ, तैँले यति उठाउँछ, यो फलाना यति उठ्ने भनेर चाहिँ त्यो त स्थानीय पालिकाले भनेर भएन, त्यो त नेपाल सरकारले सङ्घीय सरकारले भनिदिनु पऱ्यो। त्यो काम चाहिँ गऱ्यो भने हाम्रो चाहिँ यो समस्याहरू धेरै समाधान हुन्छ। यति कुरा राखेर यो अलिअलि चाहिँ अलिअलि मिलेको छैन कि सुरु भयो यसरी होइन। समीक्षा गर्ने दिनमै समस्या समाधान समितिको बैठक राख्ने रहेछौँ हामी। त्यसले गर्दाखेरि अलग अलग राख्ने हो कि त्रैमासिक समस्या के अरे समीक्षाको चाहिँ बैठक अलग राख्ने, त्यस पछाडि राख्दा हुन्छ। तर मैले सँगसँगै यो चाहिँ प्रश्न उठ्यो समीक्षा गर्दाखेरि, मन्त्रालय बिचको समन्वय भएन, यो एउटा समस्या भयो। पुँजीगत खर्च गर्ने समस्या रहेछ, त्यो अर्को समस्या भयो। यो तपाईँको मध्यमकालीन खर्च संरचना रहन्छ, त्यस कारणले अर्को वर्षको एउटा चाहिँ मैले बहुवर्षमा जाँदाखेरिको योजनाहरू के हुन्छ नि, मानिलिउँ 9 अरब चाहिँ लाग्ने भयो कुनै बजेट, अब चाहिँ दोस्रो वर्ष चाहिँ के अरे 3 वर्षमा चाहिँ सक्ने रहेछ भने 1.5 वर्षको चाहिँ हाराहारीमा पुग्दाखेरि त्यसले चाहिँ कमसेकम 4.5 अरब त खर्च गरिसकेका हुनु पऱ्यो, या त्यति चाहिँ उस भइसकेका हुनु पऱ्यो, या चाहिँ त्यो 3 वर्षभित्रको चाहिँ या चाहिँ अहिले चाहिँ त्यो भएको छैन अर्को वर्ष यसरी थपिन्छ भनेर चाहिँ गर्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि यो सबै चिज चाहिँ यो बहुवर्षीय योजनाहरूलाई चाहिँ व्यवस्थित गर्नलाई चाहिँ बनेको भन्ने लाग्छ मलाई त्यो। र अहिलेको चाहिँ योजनाहरू चाहिँ जे जे छ त्यसलाई त्यसमा चाहिँ हाम्रो चाहिँ धेरैको ध्यान गएको हुँदैन, त्यसमा पनि ध्यान जानु पऱ्यो। यो सबै चिज धेरै चाहिँ ओपिएमसिएमले गर्नुपर्ने, हाम्रो चाहिँ मन्त्रालय के मन्त्रालय पनि गर्नुपर्ने। हामीले चाहिँ के अरे अरू मन्त्रालयसँग जोडिन्छन् कहिले कहिले हामी चाहिँ अब भन्ने हाम्रो चाहिँ अर्को चाहिँ प्रत्यक्ष जोडिने कहाँ छ, अब हामी चाहिँ आइसिटी ल्याब खोल्छौँ स्कुल स्कुलमा, सरकारी स्कुलमा भनेका छौँ। त्यो भन्दाखेरि शिक्षा मन्त्रालय र शिक्षा तथा सूचना प्रविधि मन्त्रालय के अरे के भन्छ विज्ञान प्रविधि मन्त्रालय र चाहिँ हाम्रो मन्त्रालय बिचमा चाहिँ कोअर्डिनेसन हुनु पऱ्यो, नत्र फेरि त्यहाँ झगडा हुन्छ। उसले के चाहन्छ, सबै विद्यालय मेरै ठान्छ उसले, फेरि नेपालको ठान्दैन हो कि। अनि त्यो विद्यालयभित्र चाहिँ तपाईँको आइसिटी ल्याब बनाउनु फेरि उसको चाहिँ के अरे ल्याएको छ, वर्ल्ड ब्याङ्कले पैसा दिएको गर्छ, उसले नत्र गर्दैन। त्यो सबै उता के अरे अनुदान खाएर बाँच्ने मन्त्रालय हो त्यो। हाम्रो मन्त्रालय चाहिँ के अरे जस्तो गरी खाएर म खाने मन्त्रालय होइन। अब त्यो त्यसमा पनि उनीहरूसँग हाम्रो समन्वय हुनुपर्ने होला। अस्पतालमा बनाउनु पर्ने, अस्पतालमा सबै तपाईँको के अरे यो चाहिँ सेवा चाहिँ राम्रोसँग पुर्याउनु पऱ्यो सबै ढङ्गले चाहिँ भन्ने हो भने स्वास्थ्य मन्त्रालयसँग पनि हाम्रो समन्वय हुनु पऱ्यो। यसको लागि चाहिँ यसो गर्दाखेरि चाहिँ उहाँहरूतिर पनि हामीले चाहिँ इन्फर्मेसन गर्नुपर्ने होला होइन। मैले जेनरल कुरा धेरै गरेको हाम्रो समस्याको, विकासको समस्याको, हाम्रो आफ्नो चाहिँ के अरे यहाँको समस्याहरू त अघि बाबुरामजीले धेरै पेस गर्नुभएको छ। त्यसैमा चाहिँ सबैले चाहिँ ममा गरेर मेरो चाहिँ के अरे ठाउँमा मेरो चाहिँ सङ्गठनमा यो समस्या हो भनेर बुझेर अब म चाहिँ आइन्दा यसपटक चाहिँ पोहोर चाहिँ 50% गरेको छ, एउटाले 48% गरेको छ, एउटाले 46% गरेको छ, एउटाले के अरे 30 40 30 32% गरेको छ। यसपटक चाहिँ म 90 घटाउँछु भनेर चाहिँ भन्नु प्रण गर्नुहोस् तपाईँहरू सबैले हो कि। त्यो चाहिँ अनि जहाँ जहाँ चाहिँ के अरे हाम्रो चाहिँ नियम कानुनको समस्या छ त्यहाँ चाहिँ गर्ने, त्यसले पनि हाम्रो विकासमा अवरोध दिइरहेकै छ भन्ने कुरा चाहिँ गर्नु पऱ्यो। यति काम कुरा चाहिँ गरेर मन्त्रालयसँग समन्वय गर्नुपर्ने होला, फेरि एनटिभीले गर्नुपर्ने होला, गोरखपत्रले गर्नुपर्ने होला, उता चलचित्र विकास बोर्ड छ। हामीभन्दा मन्त्रालयभित्रभन्दा बाहिर चाहिँ बसेका चाहिँ हाम्रो चाहिँ जसो के अरे डेटा सेन्टर होला हाम्रो होइन, सबै छ नि त। र अन्तिममा चाहिँ म के भन्छु, अर्को समस्या छ हामी सबैले ध्यान दिनुपर्ने, हाम्रो प्रोपर्टीहरू बाहिर छ, आफ्नो सम्पत्तिको संरक्षण सम्वर्धन र त्यसलाई सदुपयोग गर्ने चाहिँ कुरा कसैले ध्यान दिएको छैन, कसैले दिएको छैन भन्दा हुन्छ, जेनरलाइज गर्दा हुन्छ। त्यो उदाहरण मात्रै भन्छु मैले, म पोखरामा गएको, रेडियो नेपालको त्यहाँ चाहिँ 120 रोपनी जग्गा छ। त्यहाँ के के गर्छौँ त हामी? सञ्चारग्राम बनाइदिन्छौँ कि टेलिभिजनहरूको च्यानल खोलेर त्यहीँ बनाउँछौँ कि हामी या के गर्छौँ, त्यसलाई के गर्छौँ, या चाहिँ त्यहाँ त्यो तपाईँको सबै चाहिँ सटरहरू बनाइदिएर त्यसले आम्दानी गर्ने के न के बाटो गर्छौँ कि त्यसले चाहिँ त्यो आम्दानी खायो भने त्यो टेलिभिजनलाई चाहिँ तपाईँको चालु खर्चमा दिनुपर्ने कुरा त्यसरी बेहोऱ्यो भने हामीले त्यसमा के अरे खर्च त्यो त विकासमा अरू ठाउँ लगाउन सकिने होला नि त, त्यो गर्नु पऱ्यो। राजशासको 3 आना 3 रोपनी जग्गा चाहिँ एकदम नयाँ नयाँ सडक नयाँ बजारमा प्राइम टाइममा हुनु पऱ्यो, जहाँ चाहिँ धेरै प्रदर्शनी भइरहेको हुन्छ, त्यो त्यत्तिकै चाहिँ सिस्नो गाडी भइरहेको छ। त्यसको बनाएर त्यसको चाहिँ सटर खोलिदिने, सटरबाट चाहिँ पैसा लिने अनि के के चाहिँ कुराहरू उसलाई चाहिँ दिने चाहिँ काम गराउने, त्यस्तो गर्नुपर्ने होला। रेडियो नेपालको 20 बिघा भने हो क्या होइन बाबुरामजी? धरानको रेडियो नेपालको जग्गा 20 बिघा, रेडियो नेपालको हुनुहुन्छ
हजुर, 16 बिघा, 16 बिघा जस्तो लाग्छ, 16 बिघा जस्तो लाग्छ।
20 बिघा छ भने हो, 20 बिघा। अब त्यो चाहिँ तपाईँको त्यहाँ प्रहरीको चाहिँ के अरे अवश्य आउनु पर्यो भनेर मागिरहेको छ अरू प्रहरीले, सरकारी जग्गा हो त्यो समस्या पनि त्यसलाई फेरि अहिले चाहिँ के अरे के तर चाहिँ के हुन्छ भने प्रहरीलाई सेनालाई चाहिँ जग्गा दिने कुरा कुकुरलाई मासु पैसा दिए जस्तो हुन्छ हेर्नुहोस्, अब फर्किँदैन त्यो भन्ने त बुझ्नु पऱ्यो। तर अब उनीहरूले के भन्छ, धरान खाली भइसक्यो, त्यस कारण एउटा चाहिँ ट्राफिक प्रहरीको मदन भण्डारी राजमार्ग र यो चाहिँ पूर्व उत्तर दक्षिण राजमार्गको चाहिँ बोर्डरमा के अरे दोभानमा दोबाटोमा चाहिँ राख्ने भनेको छ। अहिले जग्गा पनि रहेछ, घर पनि रहेछ हाम्रो थोरो थोरो घर, त्यो घर अहिले मर्मत गरेर हामी बस्छौँ 2 वर्षको लागि भनेको छ। त्यहाँ लोक पब्लिकले कमिटमेन्ट गरेको थियो 2 वर्ष चाहिँ त्यसलाई चाहिँ बहालमा दिनुहोस्, हामी 2 वर्ष हाम्रो चाहिँ उता सार्वजनिक जग्गा माग्दैछौँ, त्यो प्रक्रियामा छ, त्यो भयो भने त्यो भएपछि त्यतै बनाउँछौँ हामी र त्यसलाई दिनु पऱ्यो भनेको छ। गृहमन्त्रीज्यूले पनि भनिसक्नु भएको छ। मलाई भनेको यो सन्दर्भ कहाँबाट उठेको भने 20 बिघा जमिन एक आना पैसा पनि नआइकन त्यत्तिकै बसिरहेको छ।
त्यसको बिजनेस प्लानिङ गर्नु पऱ्यो, के न के गर्ने। अब त्योबाट चाहिँ करोडौँ रुपियाँ आउन सक्छ नि त। रेडियो नेपालले चाहिँ तपाईँको आफू पनि चाहिँ आधुनिक हुने होइन, अनि सबभन्दा चाहिँ तपाईँको भन्दाखेरि एकाश चन्द्र तम हन्ते न त चार बङ्ग गडौँ बिच्चा भनेर चाहिँ विज्ञापन गर्छ उहाँहरूले। लाखौँ चाहिँ ताराहरू भन्नु ताराहरू चाहिँ हुन्, हामी त एउटा के अरे चन्द्रमा हो रेडियो नेपाल भनेको भनेर फुक्या फुके गर्ने। त्यो फुकेर मात्रै हुँदो रहेछ, काम हुनु पऱ्यो। एकाश चन्द्र तम अन्त्य हुनु पऱ्यो होइन। हो, त्यो गर्नलाई चाहिँ हाम्रो प्रोपर्टी चाहिँ त्यहाँ पनि छैन, अरू ठाउँमा छ। म पोखरा गएको छु, पोखरामा मैले पत्ता लगाएँ राजस्व जमिन हुलाकको चाहिँ पनि के अरे 2-3 ठाउँमा छ, त्यसको पनि लगाइरहेछ। अब उता चाहिँ के अरे सुर्खेतमा पनि कहाँ कहाँ के के छ त्यो पनि खोजी गर्न जान्छु म। यता पूर्वतिर जानुपर्ने छ। त्यो सबै चिज हाम्रो चाहिँ तपाईँको गोरखपत्र संस्थानको कति जग्गा सम्पत्ति छ, कुन बेहालमा छ, कुन हालतमा छ, त्यो पत्ता लगाउनु पऱ्यो। त्यसलाई चाहिँ के अरे हाम्रो विकासमा त्यसलाई प्रयोग गर्नु पऱ्यो। म यो मन्त्रालयको चाहिँ बजेटिङको प्रोग्राम त्यसको केही न केही थप्ने कुरा चाहिँ गर्नु पऱ्यो होइन। त्यो सबैको चाहिँ छ। एनटिभीको चाहिँ बरु कम होला होइन, त्यो अलिक पछि खोलेको हुनाले। गोरखपत्र संस्थान, रेडियो नेपाल, रासस यिनीहरूको त धेरै अगाडिदेखि हो नि, त्यसको तिनीहरूको धेरै ठाउँमा जग्गा होला।
सबैभन्दा कम हाम्रो चाहिँ।
राजसभा त्यहाँ पनि रहेछ, अरू ठाउँमा कति छ के उहाँलाई थाहा होला, हाम्रो धर्मेन्द्रजी र चाहिँ शीतललाई थाहा होला। राजसभा पत्ता लगाउनु पूर्वतिर पनि छ। ल हेर्नुहोस् त, यो वर्ष चाहिँ हाम्रो सबै जमिनको संरक्षण गर्ने, त्यसलाई चाहिँ आफ्नो चाहिँ के अरे अनरसिप चाहिँ लिने, तारबारको चाहिँ तारबारले बचाइराख्नु पऱ्यो। र अब चाहिँ हाम्रो चाहिँ हामीलाई कति चाहिन्छ, हाम्रो त्यहाँतिर चाहिँ के के संरचना बनाउनुपर्छ त्यो पनि भन्ने, र थप चाहिँ के गर्ने, अर्थले त भवन मात्रै बनाउनुपर्छ भने फेरि नाक खुम्चाउन सक्छ। यो भवन बनायो भने यति चाहिँ हाम्रो चाहिँ के अरे भाडा उठ्छ, सटल भाडा उठ्छ, यति आम्दानी हुन्छ, हाम्रो चालु खर्च हुन्छ, यसलाई कार्यक्रम खर्चहरू पनि बढ्छ यसले भन्ने भयो भने उनीहरूले चाहिँ हुन्छ भनिदिन सक्छ होइन। त्यस कारण यो सबै यो हाम्रो जग्गा चल अचल सम्पत्तिको पनि लेखाजोखा गर्ने, हेर्ने, त्यसलाई संरक्षण गर्ने काम गर्नुपर्छ। यो चाहिँ तपाईँको के अरे साह्रै चाहिँ तपाईँको व्यथिति भएर बेसहारा भएर बसिरहेको छ। यो सबै चिजको संरक्षण समर्थन गर्नुपर्छ। त्यो पनि त्यसले पनि विकासमा चाहिँ कुनै न कुनै योगदान पुग्छ भन्ने कुरा गर्नु पऱ्यो नि। हाम्रो विकासले चाहिँ के हाम्रो आफ्नो सम्पत्ति रक्षा गर्नुहुन्न भन्ने छ र पहिले त आफ्नै सम्पत्तिको रक्षा गर्नुपर्ने होला नि होइन। त्यो चाहिँ काम गरौँ। यति भनेर म आफ्नो भनाइ टुङ्ग्याउनुभन्दा अगाडि फेरि पनि के भन्छु, त्यो सबै यो चाहिँ एकजना मिनिस्टरले गर्ने काम होइन, एकजना सचिवले गरेर मात्रै हुने काम होइन। यो मिनिस्टरले जति गर्छ सचिवले त्यही रूपमा गर्ने, उपसहसचिवहरू, उपसचिवहरू, शाखा अधिकृतहरू या चाहिँ नासु खरदार होला या चाहिँ हाम्रो सबै होला, या विभिन्न चाहिँ अध्यक्ष हुनुहुन्छ, तपाईँहरू जिएम हुनुहुन्छ, तपाईँहरू त्यसमा सञ्चालन समितिको सदस्यहरू हुनुहुन्छ, या चाहिँ अरू चाहिँ जे जे हुनुहुन्छ, जो जो हुनुहुन्छ, कार्यालय सहयोगीदेखि लिएर सबैको भूमिका उत्तिकै हुन्छ है। र हामी युनिफाइड भएर काम गऱ्यो भने, एकीकृत भएर काम गऱ्यो भने हाम्रो मन्त्रालय के अरे हाम्रो चाहिँ संस्था चाहिँ राम्रो बनाउने भनेर सबैले के अरे इन्सपायर भएर चाहिँ काम गऱ्यो भने विकास सम्भव छ।
क्वार्टरली बेसिसमा राखिएको पनि रहेछ, मलाई राम्रो पनि लाग्यो। अरू मन्त्रालय केही मन्त्रालयभन्दा के के भएर रहेछ भनेर हेर्नको लागि अहिले सजिलो रहेछ। र अझ यो सम्पूर्ण सरकारकै प्रवक्ताको रूपमा रहेको मन्त्रालय हुँदा अरू मन्त्रालयले गरेका काम कारबाहीहरू पनि राम्रा कुराहरू पनि बाहिर सक्दो लैजानु पर्ने देखिन्छ, किनभने पब्लिकले फिल गरेका छैन। कर्मचारीहरू हामी धेरै गरिरहेछौँ, केही रिजल्ट पनि निकालिरहेछौँ, पक्कै पनि पर्फेक्ट चाहिँ छैन, हामीले अपेक्षा गरे अनुरूप छैन, तर त्यो पनि प्राप्त डिसिमिनेट नभए हो कि पब्लिकले फिल नगरेको जस्तो देखिन्छ बाहिरबाट। त्यो सधैँ गुनासो गरिरहेको, सरकारकोमा गुनासो गरिरहेको पाइन्छ। त्यति पनि अब काम भएका त भए नै, अब काम नभएकातिर हामीले फोकस गर्नु धेरै कुराहरू निकाल्नु भएको छ, के के काम हुन सकेन भनेर। अझ दुःख लाग्दो पक्ष त हाम्रो समग्रमै पुँजीगत खर्च साह्रै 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 कमजोर हुने गरिरहेको छ। त्यो क्रममा अब यो मन्त्रालयसँगको पनि होइन जम्मा 20.76% छ, झन् 21% मात्रै पुँजीगत खर्च भएको छ। त्यो पनि एकदमै ओह्रालो लाएर गएको ट्रेन्ड छ। अब यसमा समस्याहरू पनि पहिचान गरिएको छ किन भएन भन्ने सन्दर्भमा अब क्याटेगोरिकली निकालिएको छ। अब त्यसलाई हामीले अब समस्यालाई फोकस गरौँ। आज एक हिसाबले समस्याको पहिचान भए जस्तो, समस्याको लिस्टिङ भए जस्तो, कुन कुन निकायलाई कुन कुन क्षेत्रमा के के काम गर्नलाई समस्या रह्यो भन्ने कुराहरू भए, ती समस्यालाई मात्रै छुट्याएर अरू थप छलफल, थप बहस गरौँ, थप होइन एउटा एक किसिमको ब्रेनस्टर्मिङ गरौँ, त्यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ। कतिपय समस्याहरू सम्भवतः निकायगत लेभलमै समाधान गर्न सकिएला, कतिपय मन्त्रालयमा समाधान गर्न सकिएला, कतिपय चाहिँ त्योभन्दा माथि क्याबिनेटमा जानु पर्ला, अनि अथवा कतिपय यहाँ बेरुजूको कुराहरू संवैधानिक निकायसँग समेत जोडिएको विषय यहाँ छ र होइन सार्वजनिक लेखा समितिसम्म जोडिएको विषय छ भने त्यस्ता विषयहरू अझ माथिसम्म होइन यहाँ यो एनड्याकसम्म लैजाउँ, धेरै जसो समस्या समाधानलाई फोकस गर्ने गरी जुन समस्या समाधान हुँदैन। हाम्रो बहस छलफल चाहिँ अलिकति प्रगति समीक्षामा त भयो, तर अब समस्या समाधान गर्ने गरी कमसेकम अर्को त्रैमासिकमा हामी भेट्दै गर्दाखेरि अहिले देखाएका समस्याहरूमध्ये यतिवटा समस्या हामी समाधान गर्न सक्यौँ र यतिवटा समस्याको प्रगति यो छ भनेर कामभन्दा पनि अब समस्याको होइन तर्फबाट पनि हाम्रो प्रगति समीक्षा गर्ने हो कि त्यो गऱ्यो भने हाम्रो कामहरू त रिजल्ट त आइहाल्छ। हामीले काम गर्दै जाँदाखेरि समस्या समाधान गऱ्यो भने प्रतिफल त उही कर्म गर होइन, प्रतिफल त आइ नै हाल्छ जस्तो लाग्छ। तर हामी समस्यामै अल्झिरहेको चाहिँ देख्छौँ र एकातिर अघि होइन बजेटको अभाव पनि छ, भएको बजेट खर्च गर्न नसकेको स्थिति पनि छ, हाम्रो एलोकेसनमै सुरुदेखि नै समस्या छ र जसले गर्दाखेरि कतिपय कामहरू सम्पन्न नहुने, बजेट खेर जाने, कतिपय काममा बजेट होइन काम हुने तर बजेट नपुग्ने, यो किसिमको विरोधाभास कन्ट्राडिक्सनका कुराहरू यहाँ छन्। तीलाई कसरी समाधान गर्न सकिन्छ, हामीले लेसन लर्न गरेर अब यो एक वर्ष गल्ती हुनु स्वाभाविकै हुन्छ, तर अब प्रत्येक वर्ष पनि त्यही गल्तीहरू दोहोऱ्याइदिइरहने, त्यही समस्याहरूलाई थाती राख्दै जाँदाखेरि हाम्रो समस्या प्रब्लम सल्भिङ स्किल चाहिँ कमजोर रहेको चाहिँ देखिरहेको स्थिति छ। अब जस्तै अब 81-82 को हामीले कार्यक्रम कार्यान्वयन गर्न सुरु गर्ने बेला भइसक्यो, पहिलो महिना गइसकेको जान लागिसकेको स्थिति छ। हामीले गएको वर्षको बल्ल समीक्षा गऱ्यौँ भने त्यसबाट देखिएका समस्याहरूलाई होइन मध्यनजर राख्दै 81-82 को चाहिँ हाम्रो प्रगति अलिक बढाउन सक्यौँ भने बल्ल एज हामी लेसन लर्न गर्न सक्यौँ जस्तो लाग्छ। त्यसपछि केही कुराहरू तथ्याङ्क कुराहरू हाम्रो एमडीले पनि धेरै क्लियर पारिसक्नु भएको छ। हामी त्यसमा मन्त्रालय र योजना आयोग इभन तथ्याङ्क कार्यालय बस्न पनि तयार छ। जहाँसम्म रोजगारी सिर्जनाको कुरो छ, अहिले अब सूचना प्रविधि सबभन्दा हाइटेक मन्त्रालय नै यो, अरू मन्त्रालयभन्दा अहिलेको सूचना प्रविधिकै युग छ। त्यो अवस्थामा धेरै जसो अहिले रोजगारी सिर्जना चाहिँ वेब बेसै छ, वेबमै नै सूचना आइरहेको हुन्छ विभिन्न पोर्टलहरूमा होइन, इभन सरकारी रोजगारीका सूचनाहरू पनि त्यहाँ पोस्टिङ भइरहेको हुन्छ। भने हामी कति त्यही सूचनालाई कलेक्सन गरेर पनि केही हदसम्म 100% पर्फेक्ट नहोला, फेरि स्ट्याटिस्टिक्स 100% पर्फेक्ट हुन पनि सक्दैन कहिले, तर एउटा इन्डिकेसन्स यति इम्प्लोइमेन्ट क्रिएसन भएछ, यति भ्याकेन्सी ओपन भएछ भनेर हामी कलेक्सन गर्न सक्छौँ जस्तो लाग्छ। त्यो एउटा यो आयोगमा पनि मैले एउटा प्र्याक्टिस सुरु गर्न खोजिरहेको छु, कति कतिको त्यो होइन इफेक्टिभ हुन्छ त्यसमा, किनभने अहिले त इन्फर्मेसन त वेबमै छ, इन्टरनेटमै छ, कोही गएर सोधिरहनु पनि पर्दैन, किनभने गुगल अथवा सर्च गर्दा पनि धेरै आउँछ। त्यो भन्न चाहेँ। अब अरू धेरै यहाँ समस्याहरू, निकायगत समस्याहरू पनि छन्। स्थानीय तहसँग कोअर्डिनेट गर्नेदेखि लिएर स्थानीय तहले कर लगायो होइन, इन्फ्रास्ट्रक्चरै डिस्ट्रोय गरिदियो भन्ने जस्तो। अब त्यो चाहिँ अलि हाई लेभलमा अन्तर सरकारी परिषदै छ, मन्त्रीज्यू यहाँ हुनुहुन्छ, के अरे अन्तर सरकारी यो समन्वय परिषदै छ, त्यसमा तीन तहकै सरकारले यी इस्युहरू कहिलेकाहीँ त्यहाँ मिटिङ त हुन्छ तर इस्यु नजाने, इस्युमा छलफल हुन नपाउने स्थितिले गर्दा पनि कतिपय समाधान नभएको हुनसक्छ। ती इस्युहरू इस्युलाई छुट्याउँ, सबै एकै ठाउँ सबै होइन, या अहिले पनि डकुमेन्ट ठुलै भएको छ, अब यहाँ हराइन्छ इस्यु खोज्नलाई, इस्युलाई मात्र एक्सट्र्याक्ट गर्यो, समस्यालाई मात्र एक्सट्र्याक्ट गर्यो भने हामी एक दुई पेजको समयभित्र समस्या हुन्छ, त्यसमा हामी फोकस गर्न सक्छौँ र त्यसलाई समाधान गर्दै जान सक्छौँ। र मन्त्रीज्यूलाई पनि त्यो सजिलो हुन्छ फोकस गर्नलाई, कुन चाहिँ मन्त्रालयबाट हो, कुन चाहिँ हाई लेभल माथि लानुपर्ने हो, क्याबिनेट लानुपर्ने, प्रधानमन्त्रीसम्म प्रधानमन्त्रीज्यूसम्म लानुपर्ने भन्ने कुराहरू हुन्छ। कतिपय एउटा मन्त्रालय नभएर विभिन्न, अहिले त तिन तहको सरकार भएको हुनाले तिन तहको सरकारकै कुराहरू पनि छन्। अरू सबै यहाँ कतिपय जग्गा प्राप्ति हुन सकेन भन्ने कुरा छ, कुन भवन होइन, कतिपय बजेटै पाउन सकिएन, वर्ल्ड ब्याङ्ककै बजेट पाउन सकिएन भन्ने जस्ता कुराहरू पनि छन्। ती सबैलाई छुट्टै एक्सट्र्याक्ट गरेर एउटा होइन केस बेसिसमा, केस बाई केस चाहिँ हामीले थप छलफल गरौँ, थप डिल गरौँ र समाधान भयो भन्ने हिसाबले जाउँ। यसलाई थाँती राख्यो भने हामी अर्को त्रैमासिक, अर्को 6 महिना होइन, 6 महिनापछि गर्दा पनि यिनै समस्या कन्टिन्यू भइरहन्छ, फेरि हाम्रो प्रगति त्यही फेरि 20-25%मै पुँजीगत खर्च हुने स्थिति रहन्छ। अनि पछि सचिवज्यूले जुन राख्नुभयो सूचना प्रविधि दशक, यो बजेटमा पनि छ, योजनामा पनि एक किसिमले सूचना प्रविधिलाई जोड दिएको छ। यसको फ्रेमवर्क तयार पार्न हामी मन्त्रालय र योजना आयोग बसौँ। यसलाई सायद एनड्याकमै लानुपर्ने समस्या त होइन, यो त हाम्रो कार्ययोजना जस्तो हो, एउटा फ्रेमवर्क तयार पार्ने हो। यसमा खासै पार्टिकुलर समस्या त छैन होला समस्या समाधानको हिसाबले। बरु फ्रेमवर्क बनाइसकेपछि माथि हाई लेभलमा लगेर उहाँबाट जानकारी र स्वीकृतिका कुराहरू पनि पर्ला। अनि त्यस्तै डिजिटल नेपाल फ्रेमवर्कमा पनि लामो समयसम्म पेन्डिङ भयो, कतिपय रिसोर्सका अभाव, कतिपय चाहिँ इन्टर इन्स्टिट्युसनका कोअर्डिनेसनका अभावहरू छ भने यसलाई पनि के हो त होइन, स्पेसिफिकल्ली इस्यु बेस भएर, इस्यु सल्भिङ बेस भएर जाउँ भन्न चाहेँ। अरू धेरै कुरा आएको छ, हामी योजना आयोगमा पनि यी सबै उठेका कुराहरू, यहाँ डकुमेन्टमा उठाउनुभएका कुराहरूलाई माइन्युटली यो एप्रोचमा जान खोजिरहेछौँ। प्रब्लम सल्भिङ एप्रोचबाट जान सकियो भने केही कन्ट्रिब्युसन हुन्छ कि भन्ने छ। कतिपय इन्टर मिनिस्ट्रियल लेभलमा पनि कोअर्डिनेसन गर्नुपर्ने कुराहरू पनि योजना आयोगले हामीले यो हेर्छौँ। यो प्रब्लम सल्भिङमा कतिपय माथि जानुपर्ने कुरा पनि लैजान्छौँ। एनड्याकको कुरो त राष्ट्रिय योजना आयोगले नै कोअर्डिनेट गर्ने हुनाले इम्पोर्टेन्ट इस्युहरू जुन हामी तल्लो लेभलमा सकिरहेका छैनौँ लाने र स्पेसिफिक भएर लानुपर्छ जस्तो लाग्छ। अब्सट्र्याक्ट लग्यो पछि त्यो डिसिजन भएको डिसिजन कार्यान्वयन नै के हो के हो, कसरी कार्यान्वयन गर्ने भन्ने कुरा नै अस्पष्टता हुने, कार्यान्वयन भएको मान्ने हो कि नभएको मान्ने हो। त्यस कारणले त्यो होइन प्रब्लम पनि स्पेसिफिक ढङ्गले जाउँ, सोल्युसन पनि के हो त स्पेसिफिक ढङ्गले स्वीकृत गराउन सकियो भने एड्रेस गर्न सकिन्छ जस्तो लाग्छ। अब्सट्र्याक्ट भयो भने तल कार्यान्वयनमा जाँदाखेरि मेसो नपाइने, बिउ नपाइने स्थिति हुने, पछि एउटा हेर्दाखेरि पछि निर्णय त भएको थियो, कार्यान्वयन त भएको भन्ने हो कि नभएको भन्ने हो जस्ता कुराहरू देखिन्छन्। त्यस कारणले अलि स्पेसिफिक पार्टिकुलर हुनुपर्छ कि जस्तो लाग्छ।
र यो प्रस्तुतिकरण आफैमा एउटा ऐना हो, मिरर हो। यसले हामी कहाँ छौँ भन्ने कुरा मन्त्रालय, विभाग र सम्बद्ध सबै निकायको अवस्थालाई यसले प्रस्तुत गरेको छ। म शीर्षक वाइज यसमा जाँदिनँ। केही राम्रा उपलब्धिहरू पनि हासिल भएका छन्। ती उपलब्धिहरूको आधारमा रहेर चालु आर्थिक वर्ष 2081-82 यहाँहरूले थप उपलब्धि हासिल गर्नुहुनेछ। त्यसको लागि थप प्रयत्न रत रहनुहुनेछ, थप क्रियाशील रहनुहुनेछ। यसको लागि म यहाँहरू सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। र हासिल गर्न नसकेका कामहरू, यहाँ सुरुवातै नभएका कार्यक्रम, सुरु गरेर सम्पन्न हुन नसकेका कार्यक्रमहरूको बारेमा पनि यहाँ प्रस्तुति भएको छ। यो विषयमा मभन्दा यहाँहरू सबै यो विषयमा जानकार हुनुहुन्छ र त्यो समस्या समाधानको लागि यहाँहरू विज्ञ, आफै विज्ञ हुनुहुन्छ भन्ने मैले ठानेको छु। र यसको लागि मन्त्रालयले गर्नुपर्ने सहयोग, सहजीकरण र सहजीकरण समन्वयको साथसाथै कहाँनिर मन्त्रालयले अलिकति थप क्रियाशील हुनुपर्छ अथवा उत्प्रेरकको भूमिका निर्वाह गर्नुपर्छ, त्यसको लागि मन्त्रालय तयार रहेको विषय म यहाँ राख्न चाहन्छु। दोस्रो विषय अर्थ मन्त्रालयबाट जे विषय यहाँ उठ्यो र राष्ट्रिय योजना आयोगबाट यहाँ राख्नुभयो त्यो विषय हामीले नोट गरेका छौँ र यहाँहरूसँगै बसेर हामी कसरी अगाडि बढ्ने यसको लागि हामी तयार रहेको कुरा म यहाँ राख्न चाहन्छु। र सँगसँगै प्रस्तुतिकरणको आधारमा सम्बन्धित निकायले थप छुटेका विषयहरू भनेर राख्नुभएको, जस्तै यो न्यूनतम पारिश्रमिक निर्धारण समितिले केही पनि विषय हाम्रो आएन भन्ने यहाँ राख्नुभएको छ, पठाउनु भएन अथवा यहाँ समावेश भएन, त्यसलाई आगामी दिनमा करेक्सन गर्ने म कुरा पनि यहाँ राख्न चाहन्छु। तिन चारवटा विषय म यहाँ राख्न चाहन्छु। अब विषयगत निकायगत रूपमा म यहाँ गइनँ। सबै मन्त्रालय, विभाग र सम्बद्ध सबै निकायले यो चालु आर्थिक वर्षको कार्यक्रम कार्यान्वयन गर्ने सन्दर्भमा 16औं योजना, नेपाल सरकारको चालु आर्थिक वर्षको वार्षिक नीति कार्यक्रम र बजेट वक्तव्यमा उल्लेखित भएका विषयहरू र सम्बन्धित निकायको आफआफ्नो बजेटमा विषय समावेश भएका विषयहरूलाई सूचकसहित समयबद्ध कार्ययोजना तयार गरेर लक्ष्य हासिल गर्नेतर्फ काम गर्न म अनुरोध गर्छु। र अघिल्ला जुन यो कार्यान्वयनको सन्दर्भमा यो गत आबमा जुन तीनवटा त्रैमासिक बैठकहरू हामी बस्यौँ, त्यो बैठकले निर्धारण गरेका, निर्देश गरेका विषयहरूलाई रिभ्यू गरेर कार्यान्वयन गर्न बाँकी विषयलाई कार्यान्वयनमा ल्याउने र कार्यान्वयनमा आएका विषयहरूलाई चाहिँ थप प्रभावकारी बनाउन म अनुरोध गर्छु।
त्यसैगरी माननीय मन्त्रीज्यूले यो मन्त्रालय जोइन गरिसकेपछि विभिन्न समयमा भएका छलफल बैठकहरूमा प्राथमिकताका साथ राख्नुभएका विषयहरू मन्त्रालय अन्तर्गत रहेका धेरैजसो ऐन नियम र नीतिहरू पुरानो रहेको र सूचना प्रविधि लगायतका पछिल्लो समयमा भएका विकासले ल्याएको जुन एउटा अवस्था छ त्यसलाई क्याचअप गर्ने गरी नयाँ कानुन बनाउनु पर्ने अवस्था छ। यसको लागि सम्बन्धित सबै निकायहरूले प्रक्रिया सुरु गर्न म अनुरोध गर्छु। त्यसको लागि तर्जुमा सहमति लिनुपर्ने, मन्त्रालयले नीतिगत निर्णय गर्नुपर्ने विषय छ, त्यो लिएर अगाडि बढ्न म अनुरोध गर्छु। अर्को विषय यो सुशासन प्रवर्धनको विषय छ। आजको समयमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र सम्बद्ध सबै निकायले प्राथमिकता दिनुपर्ने, महत्त्व दिनुपर्ने यो विषय रहेको छ। यसको लागि धेरै भन्नुपर्ने कुरा यहाँ केही छैन। अहिले जे प्रचलनमा रहेका कानुनहरू छन् ती ऐन नियम कानुन बमोजिम काम गर्ने हो र कानुन बमोजिम हुनुपर्ने कामको लागि कुनै पनि ढिला सुस्ती अथवा त्यसमा चाहिँ त्यसलाई ढिला गर्नुपर्ने कारण चाहिँ केही छैन। त्यो कामलाई चाहिँ एकदमै छिटो गर्ने, सेवा प्रवाह छ हामीसँग, ठुला ठुला परियोजनाहरू हामीसँग छ, तिनलाई चाहिँ यथासमयमा सम्पन्न गर्ने गरी काम गर्नुपर्ने हुन्छ। र यसले हाम्रो मन्त्रालयमा अहिले जुन यो मन्त्रालयको इमेज बिल्डिङमा जुन क्षति भएको छ त्यो इमेज बिल्डिङलाई अगाडि बढाउन मद्दत गर्छ। यसमा म ध्यान दिन अनुरोध गर्छु। र अर्को कार्यालयभित्र एउटा व्यवस्थापनमा तत्काल सुधार गर्नुपर्ने मैले देखेको छु। अलिकति यो टिम बिल्डिङमा कर्मचारीको मनोबल बढाउने गरी हामीले टिम बिल्डिङमा काम गर्न सक्यौँ भने अहिले जति नतिजा हासिल गरेको छ त्यो नतिजालाई चाहिँ थोरै समयमा हामीले डबल बनाउन सक्छौँ। त्यसकारण यो टिम बिल्डिङमा काम गर्नको लागि विभाग, मन्त्रालय र सम्बद्ध निकायको नेतृत्वलाई म अनुरोध गर्छु। त्यसै गरी अर्को मैले यहाँ उठाउनै पर्ने विषय छ, यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालय भनेको नेपाल सरकारको प्रवक्ताको कार्यालय पनि हो। सबै निकाय, सबै मन्त्रालयका प्रवक्ताहरूलाई समन्वय गर्ने र सूचनाहरूलाई नागरिकको तहसम्म पुर्याउने र त्यो सूचनाको हकलाई सूचनाको हक प्रदत्त गर्ने निकाय हो। यो हाम्रो महत्त्वपूर्ण जिम्मेवारी हो र यो भूमिका निर्वाह गर्ने सन्दर्भमा हाम्रा सबै सूचनाहरू, केही सूचनाहरू गोपनीयता सूचनाहरूमा कायम गर्नुपर्ने अवस्था छ। सूचनाहरू छरपष्ट पार्ने, निर्णयमा नै प्रभाव पार्ने गरी सूचना प्रवाह गर्दाखेरि हामीले स्वतन्त्रताको नाममा स्वच्छन्दता कायम गर्यौँ भने यसले चाहिँ हाम्रो कार्य सम्पादनमा ह्रास आउँछ। यो विषयलाई मनन गर्नको लागि म सम्पूर्ण जिम्मेवार पदाधिकारीहरूमा ध्यानाकर्षण गराउन चाहन्छु। र अर्को विषय यो वित्तीय अनुशासन कायम गर्ने सन्दर्भमा हिजो पनि मैले भनेको छु, हामीले अनुदानको रूपमा प्रदान दिएको रकम अहिले पछिल्लो कानुनले खर्च हुन नसकेको रकम फिर्ता गर्नुपर्ने जुन अनिवार्य व्यवस्था गरेको छ त्यो रकम फिर्ता गर्ने, बेरोजु फर्च्युट गर्ने। अघि पनि यहाँ सूचकमा बेरोजु फर्च्युटमा प्रगति नै हुन नसकेको, जिरो प्रगति देखाएको छ। यो हाम्रो कारणभन्दा पनि हामीभन्दा माथिल्लो निकायको कारणले गर्दा यो भएको हो। तैपनि हाम्रो निकायमा रहेका बेरोजुहरू जुन असुल गर्नुपर्ने छन्, सैद्धान्तिक बेरोजुहरूको सन्दर्भमा हामीले त्यसलाई फरफारक गर्नुपर्ने विषय छ, त्यसको तयारी गर्ने र आफूमा आएका, आफ्नो निकायमा आएको गुनासोलाई चाहिँ यथाशक्य सुनवाई गर्नेतर्फ ध्यान दिन म अनुरोध गर्दछु। एनड्याकमा समावेश गर्ने विषयको सन्दर्भमा समस्या लाने त हो, तर मन्त्रालयसँग सम्बन्धित विषयहरू मन्त्रालयको तहबाट केही समाधान हुन नसकेको यो डिजिटल नेपाल फ्रेमवर्कको विषय अघि प्रस्तुतिकरणमा नि डिटेलमा आइसकेको छ। यो डिजिटल दशक मनाउने विषय चाहिँ 10 वर्षको सन्दर्भमा सूचना प्रविधिको क्षेत्रमा, यो डिजिटल क्षेत्रमा हामीले के के काम गर्ने हो त्यो इन्डिकेटरसहित एउटा फ्रेमवर्क अथवा रोडम्याप तयार गर्नुपर्ने हुन्छ। यसको लागि सम्बन्धित सम्पूर्ण सरकारी निकायहरू, त्यसमा पनि सङ्घ, प्रदेश र स्थानीय तहसम्म पुग्ने र निजी क्षेत्र र नागरिकको तहसम्म समेत यो विषय नागरिकहरूको तहमा समेत संलग्न हुनुपर्ने भएको हुनाले मन्त्रालयले यसलाई एक्लै नेतृत्व गर्न सक्दैन। यसको लागि आवश्यक समन्वय सहकार्य गर्नको लागि हामीले राष्ट्रिय योजना आयोगको भूमिकाको अपेक्षा गरेका छौँ र यसैमा यो डिजिटल नेपाल फ्रेमवर्क लगायतका विषयहरू परिमार्जन गर्ने विषयमा यसको डिजिटल नेपाल फ्रेमवर्कको एउटा 1, 8 र 80 यसको एउटा के भन्ने एउटा इक्वेसन छ र त्यसमा चाहिँ 8वटा निकायहरूमध्ये एउटा निकाय सञ्चार तथा सूचना प्रविधि मन्त्रालय पर्छ र अरू 7वटा निकायले जुन नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने हो त्यो नेतृत्वदायी भूमिका निर्वाह नभएको हामीले महसुस गरेको हुनाले राष्ट्रिय योजना आयोगको भूमिका हामीले यसमा अपेक्षा गरेका छौँ। यसलाई थप छलफल गर्नुपर्ने हो भने हामी छलफल गर्न तयारै छौँ। यो विषय चाहिँ एनड्याकमा जान उपयुक्त नै हुन्छ भन्ने मैले यहाँ विषय राखेँ र यो समस्या समाधान समितिको बैठक भएको हुनाले हामीले प्रगति हासिल गरेको कुरा त आफ्नो ठाउँमा छ, तर समस्यालाई हामीले अलि बढी धेरै छलफल गरेर यो समितिले समाधान गर्ने र समाधान भयो भने अर्को त्रैमासिक अवधिमा चाहिँ हामीले अझै बढी प्रतिफल उपलब्धि हासिल गर्न सक्छौँ भन्दै म यो आजको बैठकमा सम्पूर्ण निकायबाट यहाँ उपस्थित भएर आफ्नो विषयहरू राख्नुभयो, आफ्ना समस्यालाई अझै जोड बलका साथ यहाँ राख्नुभएको छ। यो समस्या समाधानको लागि माननीय मन्त्रीज्यूसहित हामी यो भूमिकामा हामी सदैव यहाँहरूसँगै रहनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।